Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा।
जब तपाईँकै सदस्यहरूले तपाईँले भनेको कुरा सुनेन, मानेन, यो प्रतिष्ठानको कुरालाई फलो गरेन, तपाईँहरू कहाँ जानु पर्यो?
यस्तो
साइबरमा जानु पर्यो।
छ दाइ, मेरो कलाकारलाई लौ हजुर हामी बिग्रियौँ, हामीलाई नियमन गरिदिनुहोस् र आफै त्यहाँ जानुपर्दा एउटा दुःख लागेको छ।
लागेको छ।
अब एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा एनजिओ, एउटा सामाजिक संस्था, सामाजिक संस्थाको हैसियतले हाम्रो कार्यक्षेत्र कार्यपरिधि के हो त भन्दाखेरिमा आफ्ना साथीभाइलाई सम्झाउने, सचेतना फैलाउने, सम्झाउने होइन, संस्थागत रूपमा ल्याउने, एउटा क्राइटेरियाबाट मा छिराउने।
ओके, सही हो, सही हो,
त्योभन्दा बाहिर गएपछि यो त राष्ट्र र कानुनी राज्य हो, दफा 47 भन्ने छ, अब सामाजिक अपराध ऐन छ, रियल क्राइम भन्ने छ, भनेपछि हामीलाई त प्रशासनबाट पनि आयो।
एकदम सही हो, सही हो।
पछिल्लो समय निर्माता भनेको कलाकार नै हो के, कलाकार नै हो।
हो, कलाकार नै हो।
जस्तै एकछिनको लागि शिव हमाल, शिव हमाल स्रष्टा पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। एकछिनको लागि उहाँले निर्माता पनि उहीँ रहनु भएको छ कि हिजोको जस्तो आज कम्पनी खोज्दै हिँड्नु पर्दैन नि।
युट्युबमा उहाँकै हो।
यस्ता भ्रामक कुराहरू मैले भने नि, यो अम्लामा विष लाग्यो भने यसलाई नकाटौँ, यसलाई नछौँ, हरेक चिजहरू सबैमा एउटा चिज हुँदा पनि सबै फाल्न पर्छ त्यहाँ
तपाईँले यसरी भन्दै हुनुहुन्छ त्यो गीतमा शान्तिजी र रामजीको गल्ती छैन, अर्को गल्ती छ भन्ने
होइन। शान्तिजी त सम्बन्धितै हुनुहुन्न, हो कि भन्दा कुरा हामी सुन्न सकिएन, हामीलाई परिवारसँग बसेर सुन्न गाह्रो भयो, आमासँग बसेर सुन्न गाह्रो भयो, लौ न यस्तो सुन्न पाएन। सामान्य आम नागरिकलाई पनि छ
छ, भनेपछि उहाँहरूलाई छ।
एउटा यही क्षेत्रमा सङ्गठित एउटा संस्थालाई अभियसली छ।
ओके, नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राजश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। आज मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ। दर्शकवृन्द, अब नेपाली महिलाहरूको महान चाड तीज आइरहेको छ र त्यो तीज विशेषमा चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूलाई अब माइती जाने, रमाइलो गर्ने, श्रीमानको लागि व्रत बस्ने एक किसिमको फन हुन्छ। लगभग एक डेढ महिना अगाडिदेखि नै तीजको माहौल आउँछ। यो चाहिँ नेपाली महिला दिदीबहिनीहरूको लागि खुसीको कुरा हो। यो सर्वत्र रूपमा सबैले स्वीकारेको कुरा। तीज भनेको एकदमै सांस्कृतिक पर्व हो र यो पर्वलाई हर्षोल्लासका साथ मनाउनुपर्छ, सबैले त्यही नै गरिरहेको छ। अब यता लोक साङ्गीतिक क्षेत्रको कुरा गर्ने हो भने, ठ्याक्कै भन्ने हो भने नेपाली लोक साङ्गीतिक क्षेत्रको चाड हो तीज। किनभनेदेखि कलाकारहरूले नयाँ नयाँ गीतहरू ल्याउने, कलाकारहरूले विभिन्न ठाउँमा तीज विशेष कार्यक्रममा पर्फर्म गर्ने, पैसा कमाउने, युट्युबमा भ्युज बढाउने, यस अर्थमा जसरी महिला दिदीबहिनीहरूले तीजलाई एउटा महान उत्सवको रूपमा मनाउनुहुन्छ, लोक सङ्गीतका कलाकार स्रष्टाले पनि तीजलाई त्यसरी नै मनाउनुहुन्छ। तर अहिले चाहिँ के देखेको छ भने तीज आएपछि जति जति तीज नजिक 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 आउँदैछ अनि लोक सङ्गीतमा अर्को हलचल हुन्छ। कुन चाहिँले चाहिँ छाडा गीत ल्यायो, दोहोरो अर्थ ल्याउने गीत कुन चाहिँ कलाकारको आयो, कुन चाहिँ गीतले छाडा शब्द प्रयोग गरेको छ, कुन चाहिँ कलाकारले छाडा गीत बनाउन व्यस्त छ। यसरी भन्नुपर्दा, सिधा भाषामा भन्नुपर्दा नेपाली लोक साङ्गीतिक क्षेत्र जसलाई हामी मौलिक एउटा क्षेत्रको रूपमा मौलिकता भित्र्याउने ठाउँ लोक सङ्गीतलाई मान्छौँ, मौलिकता बोकेको सङ्गीत क्षेत्रको रूपमा मान्छौँ, त्यो क्षेत्रमा मजाले विकृति भित्रिरहेको हुन्छ। अहिले यो चोटि पनि यही भइरहेको छ। कलाकारहरू जति नै पपुलर किन नहोस्, जति नै स्टार किन नहोस्, तीजको बेलामा दुई अर्थी गीत गाउन पछि पर्दैनन्, छाडा शब्द प्रयोग गर्न पछि पर्दैनन्। अहिले यस्तै भइरहेको छ। र अहिले विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यी यस्ता छाडा गीतहरूलाई रोक्नको लागि पहल गरिरहेको अवस्था छ। एक किसिमको द्वन्द्व पनि भइरहेको छ र रोक्नको लागि साइबरमा गएर केस हाल्नुपर्ने अवस्था रहेको छ। अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले 5वटा गीत विरुद्ध साइबरमा केस हालेको छ। यो गीतलाई चाहिँ रोक्नु पर्यो, युट्युबबाट हटाउनु पर्यो भनेर केस हालिरहेको छ। अनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान अन्तर्गत सञ्चारकर्मीहरूको समूह राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले 3वटा गीतलाई उजुर हालिरहेको छ। यो विडम्बना, लोकसङ्गीत सबैले मन पराउने लोकसङ्गीतलाई अब रोकिदेऊ न बाबा भनेर नसकेर जानुपर्ने। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। मेरो साथमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका महासचिव अनि विकृति विसङ्गति न्यूनीकरणका संयोजक एकदमै लोकप्रिय सर्जक शिव हमाल हुनुहुन्छ र अर्का राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद दाइ।
शिवजी, के छ हालखबर?
एकदम ठिक छ दाइ, एकदमै भेट भइरहेको छ।
बेला बेला भेट हुन्छ,
भेट नभए त दाजुभाइ सम्बन्धमा दरार आए जस्तो भयो होइन। तर भेट्न त म प्रत्येक दिन हजुरलाई भेटिराखेको हुन्छु दाइ, तर स्क्रिनबाट।
दरार चाहिँ नभर्नु, कहिलेकाहीँ यसो न्यास्रो त लागिहाल्छ नि होइन?
यहाँदेखि काठमाडौँ के अरे कामदेखि घर गएपछि एकचोटि आज दाइले कसलाई ल्याउनु भएछ।
चन्द्र, के छ मेरो त सहकर्मी, सञ्चारकर्मी भनेको सहकर्मी आफै आइहाल्छ।
अब अहिले ती दाइले सुरुवातमा अवगत गराइसक्नु भएको छ। जब जब नेपाली लोकसङ्गीतमा अलि आफ्ना मौलिक चाडहरू आउँछन् त्यसपछि नबोलौँ भने नि बोल्नुपर्ने एउटा बाध्यताहरू सिर्जना हुन्छन्। हामी सञ्चारकर्मी नबोली बस्नै सक्दैनौँ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने तपाईँ हाम्रो धर्म नै हो दाइ।
भन्नै पर्छ।
र आज दाइसँग यिनै नेपाली लोकसङ्गीतका बारेमा एउटा सञ्चारकर्मीको भूमिका र संसारले खेल्ने कुराहरू के छन्, गीतहरू कस्ता आइरहेछन्, के भइरहेछ भन्ने विषयमा दाइसँग यसरी बोल्न र यहाँ बसेर चाहिँ आम श्रोता दर्शकसँग हुन पाउनु त्यो मेरो लागि गर्वको कुरा हो। र त्यहाँमाथि पनि दाइ त मेरो आइडल पनि हो।
समयको लागि धन्यवाद, thank you so much.
कुनै समय म रेडियो सुन्थेँ संसारमा आउनुभन्दा अगाडि, त्यो बेलामा नामभन्दा केही फरक पर्दैन होला, क्लासिक एफएममा दाइको कार्यक्रम सुन्थेँ। त्यही प्रभावले नै होला सायद आज संसारमा दाइसँगै छु दाइ, खुसी लाग्छ।
एकदम thank you. आज यो भेटले एकदम राम्रो रमाइलो पनि भएको छ होइन। दुईजनाले त मलाई के याद आयो भने गीताको याद आयो कि जब जब अत्याचार अन्याय बढ्दै गर्छ अनि भगवान् कृष्णको जन्म हुन्छ। लोक साङ्गीतिकमा जब जब विकृति बढ्दै जान्छ अनि त्यसपछि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान, राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल आउँदैछ। यही हो।
ठ्याक्कै भाषा चाहिँ दाइका यी चिजहरू कहिलेकाहीँ एउटा नियमन गर्ने संस्थाको आवश्यकता पर्छ।
आहा
हामी लोकदोहोरी कलाकारहरू एउटा छाता सङ्गठन, दाइहरूको आफ्नो कुरा रहला।
आहा आहा आहा
हाम्रो कामै स्थापनाको 25औँ वर्षदेखि नेपाली लोक सङ्गीतको मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, विकृति उन्मूलन, कलाकारको हक हितार्थ खोलिएको यो संस्था। र आज म जुन ठाउँमा छु, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको महासचिव एवं विकृति न्यूनीकरणको संयोजक हुँदै गर्दाखेरिमा दाइले भने जस्तो ठ्याक्कै त्यो लोकसङ्गीत विकृति आक्रान्त होइन।
होइन,
तपाईँ नाम लिनुभयो कतिवटा सङ्गीत?
पाँचवटा
पाँचवटा होइन, चारवटा। उहाँहरूले गरेको पनि एउटा प्लस जम्मा पाँचवटा गीत हो। तर अहिलेसम्म 145वटा गीत निस्किसके। तर 145वटा राम्रा गीतको चर्चा भएन।
भएन।
त्यो पाँचवटाले यति आक्रान्त पाइदियो कि मानव सिद्धियो ध्वस्त बम पड्के जस्तो भयो।
यो त तपाईँहरूले ध्वस्त बनाउनु भयो नि त, बम पड्काउने काम त तपाईँहरूले गर्नुभयो नि। जब तपाईँहरूले कन्ट्रोल गर्न सक्नु भएन आफ्नै सदस्यहरूलाई होइन, जबकि सदस्य दिँदाखेरि नि तपाईँले केही न केही त नियम बनाउनु भएको हुन्छ नि, सदस्य लिनका लागि यो क्राइटेरिया हुनुपर्छ, यो क्राइटेरिया मिट भएन भने कारवाही हुन्छ, सदस्यताबाट निलम्बन गरिन्छ, यो यो हुनुपर्छ लेख्नु भयो होला नि। जब तपाईँकै सदस्यहरूले तपाईँले भनेको कुरा सुनेन, मानेन, यो प्रतिष्ठानको कुरालाई फलो गरेन, तपाईँहरू कहाँ जानु पर्यो? साइबरमा जानु पर्यो।
यसो छ दाइ,
कुरा पाँचवटाको भने 100-150को कुरा भयो, तर पाँचवटाले त तपाईँहरूलाई पनि त हल्लाइदिएको त हो नि होइन?
होइन दाइ, यो एउटा कुरो के छ भने दुखी छु म, मेरो परिवार, मेरो कलाकारलाई लौ हजुर हामी बिग्रियौँ, हामीलाई नियमन गरिदिनुहोस् र आफै त्यहाँ जानुपर्दा एउटा दुःख लागेको छ।
ओके, लागेको छ, ओके,
अनि तथापि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको कुनै पनि सदस्यले त्यस्ता गीतहरूमा सोच्छ नै सोच्छ, किनकि उसले संस्कार सिकेको हुन्छ, नियमनभित्र बसेको हुन्छ।
सोध्छ,
उसले केही नगर्दा नै शपथ ग्रहण गर्दाखेरिमा यसै गरी विकृति न्यूनीकरण, विकृतिजन्य गीतहरू गर्ने छैन, संस्थाको अहित हुने कार्य गर्ने छैन, कटिबद्ध इमान्दारिता साथ यो क्षेत्रमा लाग्छु भनेर खाएको त्यसले कहीँ न कहीँ त सोच्छ।
गरे हुन्छ, गरे हुन्छ,
तर सबै साथीहरू, सबै कलाकारहरू प्रतिष्ठानमा आबद्ध पनि हुन्न, तर लोकसङ्गीतमा आबद्ध हुनुहुन्छ।
छैन, एकदम
ती साथीहरू पनि भलै कुनै दिन फेरि चाहिन्छ संस्थामा आउनुहुन्छ होइन। मैले भने नि ती साथीहरूमध्ये कति साथीहरू त दसौँ गीतहरू बिसौँ लाख रुपियाँ डुबाएर पनि नचलेर फ्रस्ट्रेट भएर, किनकि फेरि त्यहाँ फेरि तपाईँलाई जोडेँ, तपाईँ हामीलाई जोड्यौँ, उसले 10वटा काम गर्छ, स्याबास कसैले भन्दैन होइन। एउटा गीत फुत्किएर चल्छ, त्यसैलाई गाली गर्दा गर्दा 23 स्टार बन्छ, त्यसपछि ऊ स्टार हुन्छ, क्यामेरा त्यसैका पछि तेर्सिन्छ, त्यसपछि मेला महोत्सव उसैकै डिमान्ड हुन्छ, उसैकोलाई हेर्न टिकट काटिन्छ, आयोजकज्यूले उसैलाई गर्नुहुन्छ, त्यसपछि उसको लेभलै माथि भने ओह्रालो बाटो दौडेर ऊ स्टार बन्छन्, उकालो बाटो धैर्यता गरेर जिन्दगीको ऊर्जाशील समय यस क्षेत्रमा लाग्ने फुर्सद त मान्छेलाई त छैन। त्यो पनि एउटा कारण।
ओके
अर्को कारण के छ त भन्दाखेरिमा एउटा संस्कारका कुरा हुन्छ। मलाई कहिलेकाहीँ मेरा गीतहरू, म त कर्म गर्ने मान्छे हो, म यही क्षेत्रमा लागेको मान्छे, कहिलेकाहीँ मेरो आफ्ना गीतहरू पनि एउटा हामी त मनले सोच्ने मान्छे हो, दिमाग खासै चलाउँदैन, मनले सिर्जना गर्दा कहिलेकाहीँ भने मेरो सबैभन्दा गाली कसले गर्नुहुन्छ त मलाई मेरो बुवा मम्मीले, बाबु गलत नगर, बरु यत्रो जग्गा जमिन छ आएर खेती गरेर खा।
ओके,
मलाई त्यो संस्कारले चाहिँ कहिलेकाहीँ बाँच्छ भने ती साथीहरूलाई यत्रो सबैले फल्नाले नाम कमाइसक्यो, दाम कमाइसक्यो, विदेश गइसक्यो, त के गरेको छस् भने त्यो हुँदो। अनि त्यसपछि साथीहरू ओह्रालोबाट लाग्नुहुन्छ।
ओके, एउटा कुरो सोधिहालेँ ल अब तपाईँहरूलाई, तपाईँहरूले 5वटा गीतलाई केस हाल्नुभयो अहिले होइन?
तथापि हजुर हजुर,
यो 5वटा गीतलाई केस हाल्नुको कारण चाहिँ त्यो गीतमा विकृति फैलिएको छ जसले नेपाली समाजलाई बिगार्न सक्छ भनेर केस हाल्नुभएको हो, अथवा ती तपाईँका सदस्य नै हुन्, त्यो ट्र्याकभन्दा बाहिर जान खोज्यो ट्र्याकमा ल्याउनको लागि केस हाल्नु भएको?
ती सदस्य साधारण सदस्य हो भने डाटा हेर्नुपर्छ। हामी 40,000 साधारण सदस्य कुन चाहिँ सदस्य हो होइन, कहीँ कतै केही छैन।
छन् छन् छन्।
तर एउटा कुरो के छ भने अब एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा एनजिओ, एउटा सामाजिक संस्था, सामाजिक संस्थाको हैसियतले हाम्रो कार्यक्षेत्र कार्यपरिधि के हो त भन्दाखेरिमा आफ्ना साथीभाइलाई सम्झाउने, सचेतना फैलाउने, सम्झाउने होइन, संस्थागत रूपमा ल्याउने, एउटा क्राइटेरियाबाट मा छिराउने, त्योभन्दा बाहिर गएपछि यो त राष्ट्र र कानुनी राज्य हो।
ओके, सही हो, सही हो, एकदम सही हो, सही हो।
दफा 47 भन्ने छ, अब सामाजिक अपराध ऐन छ, रियल क्राइम भन्ने छ, भनेपछि हामीलाई त प्रशासनबाट पनि आयो। र हामीले ती साथीहरूलाई फेरि थुन्न अपराध होइन, मात्र सतर्कता, सजग।
होइन, सजग गराउन खोजिरहेको। जे होस्, हामीले यो यसरी बुझ्दा हुन्छ नेपाली लोकसङ्गीतमा विशेष गरेर तिजको बेला विकृति चाहिँ फैलेकै हो।
त्यो परापूर्वकालदेखि हामी सानो सानो क्षेत्रमा नलाग्दै गर्दाखेरि केही दाइ दिदीहरूका गीतहरूमा चर्चा यस्तै हुने गर्थ्यो, रेडियो सुन्ने गर्थ्यो, त्यो भइरहेको हुन्छ।
अहिले पनि त्यही भयो,
तर अनौठो के छ भन्दा तिजमा यस्ता चिजहरू असाध्यै न्यूनीकरण गर्न गाह्रो हुने गीत विषय आउँछन्।
गाह्रो भने
फेरि तिजको एक महिनापछि दसैँ आउँछन्, दसैँ पनि त्यत्तिकै साङ्गीतिक पर्व हो क्या हाम्रो लागि होइन, अधिकांश कलाकारहरू गीत सङ्गीत निकाल्नुहुन्छ। तर आजसम्म फेरि दसैँमा फेरि कुनै विकृतिजन्य गीत सुनिएको छैन।
तिजमै चाहिँ आएको।
भनेपछि यो प्रभाव कस्तो अनौठो खालको प्रभाव पर्यो भन्ने खालको, किनकि तिजले चाहिँ मान्छेलाई त्यो खालको अनौठो प्रभाव परेको छ। यो कहिलेदेखि पर्यो त्यो हाम्रो पनि
ठ्याक्कै यही क्वेसन म चन्द्रमणिजीलाई सोध्छु होइन। अब तपाईँ त लामो समयदेखि सञ्चार क्षेत्रमा हुनुहुन्छ, विशेष गरेर लोकसङ्गीतकै सञ्चार क्षेत्रमा हुनुहुन्छ होइन, यो तिजको बेला चाहिँ किन विकृति फैलिया जस्तो लाग्छ तपाईँलाई?
यो तिजको बेलामा चाहिँ अहिले पछिल्लो समय त यो पहिला पहिला यस्तो थिएन जस्तो लाग्छ। होइन, शिवले भने जस्तै केही त छँदै थियो। हिजो हामी रेडियोमा तपाईँको कार्यक्रम चलाउँदै गर्दा त्यो बेलामा सामाजिक सञ्जालको त्यति धेरै प्रयोग थिएन। बिस्तारै सामाजिक सञ्जालको प्रयोग बढ्यो, प्रविधिको विकाससँगै रेडियोहरूलाई पनि अहिले सुन्ने मात्र नभएर हेर्ने पनि समय अहिले बनेको छ। र पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने विकृति हुन्थ्यो, त्यसले ठाउँ पाउँदैन थियो, चर्चा कम हुन्थ्यो, जे थियो गर्व थियो भने गर्वमै लुकेर बस्थ्यो होइन। र अहिले पछिल्लो समय चाहिँ के भइदियो भनेदेखि एउटा गल्ती केही भएको छ अथवा एउटा सानो बिगाएर छ भने त्यो चाहिँ के हो भने मिडियाले बजारमा ल्याइदिइहाल्यो, जसका कारण चाहिँ हिजोदेखि त्यो विकृति विसङ्गति थियो त्यो चर्चामा आउँदैन थियो, गर्वमै रहन्थ्यो। आज चाहिँ सामाजिक सञ्जालको कारण किनभने मिडिया धेरै छन्, एउटाले खिचेर हालिदिन्छ, नभए म स्वयं आफैले एउटा चाहिँ कुनै पाएँ भनेदेखि त्यो कन्टेन्टलाई मैले हालिदिइहाल्छु। त्यही भएर पछिल्लो समय त्यो विकृति धेरै देखिया हो। हिजो पनि विकृति थियो, तपाईँलाई यतिखेर जानकारी गराउनुपर्छ, शिव यहीँ साक्षी हुनुहुन्छ। विकृति आउँदाखेरि समग्र यो तिजको मात्र होइन कि समग्र लोकसङ्गीतमै आएका केही विकृतिका बारेमा मात्र हामीले चर्चा गरिरहेका छौँ। अहिले हो भलै तपाईँको तिज आउँदैछ, एउटा महिलाहरूको चाहिँ महान चाड आउँदैछ र यो बेलामा व्यावसायिक रूपमा आएका गीतहरू चर्चा कमाउन र आफू स्टार बन्नको लागि पनि केही कलाकारले गरे। समग्र कलाकारलाई हामीले यो दोष दिएका पनि छैनौँ, भनेका पनि छैनौँ।
होइन होइन होइन।
अब मैले यति भन्न खोजेँ कि हिजो रेडियोमा पनि हामीले विकृतिका कुरा गरेका हौँ, दाइ आफैले पनि धेरै विकृतिका कुराहरू गर्नुभएको छ, मलाई याद छ। र हामीले पनि विकृतिका बारेमा त्यो बेलामा लय जुत्थे, लयका कुराहरू गर्थ्यौँ, शब्द जुत्थे, शब्दका कुरा गर्थ्यौँ। अझ रेडियोमा त हामीले त्यो एडपबाट विकास भइसकेपछि त्यो साउन्ड फोर्सबाट तपाईँको चाहिँ गीत काटेर गीत जुधाएर पनि यसरी विकृति गरे भन्न बजारमा प्रस्तुत गर्थ्यौँ र सजग कलाकार केही त्यो बिगार गर्ने चाहिँ सचेत गराउँथ्यौँ हामीले। तर यो बिस्तारै पछिल्लो समय जुन अहिले भड्किलो बन्दै गएको चाहिँ मिडिया धेरै भए, सामाजिक सञ्जालको प्रभाव अत्याधिक बढ्यो, जसका कारण चाहिँ हरेक विकृतिहरूलाई चाहिँ तत्काल देखाउन सक्ने भयो कि दाइ।
अहिले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले पनि आफ्नो किसिमले रोक्ने प्रयास गरिरहेको छ, विकृतिको न्यूनीकरण गर्ने प्रयास गरिरहेको छ, राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले पनि प्रयास गरिरहेको छ। यो दुईटा संस्थाको महासचिव अध्यक्ष हुनुहुन्छ, तपाईँहरू होस्टेमा हैँसे गरिराख्नु भएको छ कि होस्टे होस्टे हैँसे हैँसे गरिराख्नु भएको छ, के राख्नु भएको छ?
लोक सञ्चारकर्मी नेपाल र लोकदोहोरी गीत प्रतिष्ठानका एक दशकदेखिको एउटा अनवरतमा एउटा सहकर्मी सहकार्यमा रहिरहेको छ।
छ छ छ छ ओके,
चाहे त्यो राम विकृतिजन्य, चाहे मेला महोत्सव उत्सव होस्, चाहे किन भवितव्य होस्, घटना परिघटनामा हामी सँगसँगै छौँ। उहाँहरू पर्दा हामी, हामीलाई पर्दा उहाँ। र योचोटि उहाँहरूको एउटा संस्थाले पोहोरदेखि नै पनि जब उहाँको अध्यक्षता भएपछि हामीले अलि बढी सक्रियता भयो, हामी चाहिँ पहिलेदेखि हो।
लागि पऱ्यो।
तर हामीले भन्ने गरेका छौँ विकृति भन्दाखेरि विकृति दाइ गीत सङ्गीतमा विकृति अपाच्य शब्द, दुई अर्थी शब्द मात्रै होइन। जसले गाउन नजान्नेले गाउँछ, नजानी नजानी गाउँछ, सुर नलाई गाउँछ, त्यो पनि विकृति हो।
त्यो कुनै दिन अर्को दिन फेरि 1 to 1 बसेर कुरा गरौँला।
भनेपछि आज हामीले त हामी दुइटै संस्था सँगै छौँ, तर हाम्रो अझै गन्थन गर्नुपर्ने के छ, विकृति कहाँनिर छ?
आज चाहिँ हामी विशेष गरेर यो तिज वरिपरि रहेकोले
एउटा गीत सबैमा सानो एउटा यो कान्छी अमलामा विष लगायो भने बुढी अमला काट्न भएन, यसमा विष लगायो भने यो अमला जोगाउन पर्यो, यसमा चाहिँ दबाई लाउनु पर्यो भन्ने गर्दाखेरिमा उहाँहरूको पनि त्यही होला, हाम्रो पनि के हो भने विकृति कहाँ छ त? एउटा सिङ्गो गीतभित्र त्यसको शब्दमा गीत विकृति हो कि गायकीमा विकृति हो कि भिडियोमा भावभङ्गीपूर्ण भिडियोको दृश्यमा विकृति हो कि, ती चिजहरूलाई पहिल्याउँ। पहिल्याइसकेपछि शब्दमा भएका गलत व्याख्या, गलत अर्थमा जति गायक गायिका दोषी हुन्छ नि त्योभन्दा 10 गुणा चाहिँ स्रष्टा दोषी हुन्छ। त्यस कारणले गायक गायिकाप्रति लक्षित भन्दा पनि स्रष्टाप्रति हुनु पर्यो।
त्यही भएरै हो प्रतिष्ठानले 5वटा गीतमा विकृति भेट्यो, यता सङ्गीतकर्मीहरूले 3टा गीत मात्रै विकृति भेटेको कारण त्यही नै हो।
यो वर्षमा अलि बढी जनगुनासो आएको, अलि बढी हेर्दाखेरिमा यो त हुन हुँदैन है भन्ने सबैलाई नर्मली सचेतना चेतना भएका चेतनशील एउटा प्राणीलाई, एउटा हामीलाई मात्रै होइन, लोकसङ्गीतकर्मीहरूलाई अत्याधिक गुनासो, लोकसङ्गीत प्रेमीको गुनासो देश विदेशबाट प्रतिष्ठान के हेरेको छ, शिव हमाल कहाँ मऱ्यो होइन, यस्ता पनि गीत आउने भन्दै गर्दाखेरिमा ओहो यो चाहिँ त अति भयो भनिसकेपछि हामी ती चिजहरूलाई पहिल्यायौँ, ती साथीहरूलाई सम्पर्क गऱ्यौँ, यसो गरौँ न त भन्दाखेरिमा उहाँहरूलाई अहिले अप्ठ्यारो
तपाईँहरूले 5वटामा भेट्नु भएको छ, सिद्ध भाषामा 5वटामा।
4-5 हामीले अप्ठ्यारो के रहेछ भन्दा यो वर्ष मैले अनुभव, स्रष्टा झुक्किएर गीत लेख्यो भरा त मुडमा लेख्छ नि, गायकले गाइदियो, सबैभन्दा निर्माताहरूले अझै पेल्ने, ल हामीलाई प्रतिष्ठानमा फोन हटा भन्दा मेरो त्यत्रो खर्च भएको तैँले के तिर्छस् मेरो पैसाले, सकियो चुप। धेरै गीतहरू बिचरा ती स्रष्टाहरू आज पनि मलाई याद छ के, म बाध्य भएर, हामी बाध्य भएर साइबरमा गयौँ, एउटा सामान्य कानुनी प्रक्रियामा
स्रष्टाहरूले मुडमा लेखे, झुकेर लेखे, यसो भन्न पाइन्छ?
एक्सक्युज गर्न त पाइयो नि त।
त्यही त मैले भने नि, कुनै स्रष्टा, तपाईँ आफै सर्जक, तपाईँले के लेखिदिनु भयो, त्यहाँ मिस्टेक गर्नुभयो, सबभन्दा पहिला तपाईँले त्यसलाई मिस्टेक गरे भन्नु पाइन्छ कि पाइँदैन?
जस्तै स्रष्टाहरूले
त्यो मिस्टेकलाई सच्याउनेहरूले सच्याउनु पाइन्छ कि पाइँदैन?
हो मिस्टेक गरे, मिस्टेक हुनसक्छ, मिस्टेक हुँदा मिस्टेक भयो भन्नेले भइसक्यो सच्याउन पाउनु पऱ्यो नि त।
सच्याउन नसच्याएर ल्याएपछि के भन्ने त्यसलाई?
सच्याउन नपाइसकेपछि त स्रष्टा च्यापिएको छ।
च्यापेको।
म कुनै दिन म पनि किनभने आज विकृति न्यूनीकरणको संयोजक हुँदै गर्दा म पनि
संयोजक तपाईँ नै हुनुहुन्छ, यसमा त तपाईँकै ठुलो जिम्मेवारी हो त।
1500-1600 गीतहरू लेख्दै गर्दा कहिलेकाहीँ मैले पनि गल्ती गरेको छु क्या। कहिलेकाहीँ मैले पनि एउटा दुइटा गीतमा ती चिजहरू 1000 चोटि माफी माग्दा पनि मैले नपाएको।
यो विगत हो, यो विगत हो, तपाईँ राम्रो स्रष्टा हुनुहुन्छ त मेरो भनाइ के भन्दा ओके सक्छु,
अब सुन्नुहोस् न, भोलि पनि मैले गल्ती गर्न सक्छु, किनकि विचार हो नि त। चिन्तन काम गर्दै गर्दाखेरिमा हजारचोटि काम गर्दा एउटा दुइटा गल्ती जसको कि मूर्ति हुन पर्यो, उभिराख्न पर्यो। मानव जीवन हो, गल्ती रहितको मान्छे कोही पनि गल्ती सहित मान्छे हो।
हुँदैन।
ती चिजलाई चाहिँ सच्चिने वातावरण चाहिँ सबै तिनै पक्षहरू आइदियो भने मजा आउँदो रहेछ, नत्र भने एक पक्षले पेल्दाखेरि यहाँ मैले भन्न खोजेको यहाँ निर्माता हाबी भइदियो। एउटा स्रष्टाको सिर्जनामाथि, कलाकारिता गायकको प्रस्तुतिकरणमाथि निर्माताहरूले भयो खबरदार, मेरो पैसा परेको छ कि पेरिसले मेरो यत्रो लगानी कहाँ हुन्छ भनिसकेपछि ती अप्ठ्यारो
यसो गरौँ न, यो 5वटा गीत जुन तपाईँहरूले अहिले केस हाल्नु भएको छ नि, हाबी को छ त्यो गीतमा
कहीँ निर्माता पर अधिकांश निर्मातै हुनुहुन्छ,
भनेपछि अहिले स्रष्टाहरूलाई निर्माताले आफै सिद्ध्याइरहेछ।
त्यो देखिएछ।
त्यो विकृति भित्र्याउनुमा त्यो लोकगीतलाई लगानी गर्नेहरूले डुबाएको हो
पहिला स्रष्टाहरू कहिलेकाहीँ ती देखिएको छ। यो वर्ष मैले त्यो पाएँ। म आफूले अध्ययन गर्दाखेरिमा धेरै साथीहरूसँग करस्पोन्डिङ गर्दाखेरिमा, एउटा बहस गर्दाखेरिमा, सम्झाउँदाखेरिमा, दाइ म त यसो थिएँ तर के गर्ने दाइ, उहाँहरूले मान्नुहुन्न, मैले पैसा कसरी दिने दाइ, किनकि कलाकारिता सिर्जना गरेर बाँच्न त यो क्षेत्र
कलाकारले। के मेरो भनाइ, अब फेरि तपाईँ चाहिँ एउटा कलाकारको रूपमा कुरा गर्छ, कलाकारले त्यसो भन्न सुहाउँछ भने के
एक्सचेन्ज गर्न सुहाउँदैन।
होइन, उहाँहरूले गाइदिनुहुन्छ, के के शब्द युज गरिराख्नु भएको हुन्छ, उहाँलाई गाउँदा नै फिल भइसकेको हुन्छ, गाएर भिडियो बन्छ, भिडियो बनिसकेपछि युट्युबमा आउँछ, त्यति बेला दाइ मैले त्यो गरेको थिएँ, मलाई फल्नाले भनेको त्यो भन्न पाइन्छ?
पहिल्यै कुरो के थाहा हुँदैन भन्दा जब कुनै कुनै गीतहरूलाई कहिलेकाहीँ शब्द ठिकै हुँदा पनि भिडियो मेकिङले अपव्याख्या गरिदिएको छ होइन।
त्यो पनि हो।
एउटा गीतकारले कोठामा बसेर लेख्छ, भिडियो कहाँ जान्छ उसलाई थाहा हुन्न होइन। ल भन्नुहोस् त, एउटा गायकले स्टुडियोभित्र गएर गाइदिन्छ, कहाँ भिडियो बन्छ, कसको च्यानलबाट, एउटा प्रोफेसनल गायक गायिकाले त्यो होइन र। त्यस कारणले सजग रहँदा रहँदै पनि हजारवटा गीत गर्दै गर्दा एउटा दुइटामा त्यो हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ निर्माताको हाबी भइदिएको कारणले समस्या आइदिएको छ। तर हामीले चाहिँ उहाँहरूलाई पनि के छ भने यसरी नगर्नुहोस् होइन भनेर सम्झाउँदा सम्झाउँदा बाध्य भएर योचोटि चाहिँ हामी एउटा कानुनको सहारा लिन पाएको छ।
सारा गएको तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई चाहिँ मैले स्यालुट गर्नु बोलाएको, राम्रो काम गर्नुभएको, सुरुवात गर्नुभएको हो होइन। यति हुँदाहुँदै मलाई चाहिँ के सोध्नु मन लाग्यो भने एकातिर सञ्चारकर्मी, एकातिर स्रष्टा, अहिलेको चाहिँ किन मलाई सोध्नु मन लाग्यो भने सञ्चारकर्मीहरूलाई भन्दा स्रष्टाहरूलाई चाहिँ बढी फिल भयो कि योचोटि चाहिँ विकृति धेरै भएछ भनेर कि। सञ्चारकर्मीले 3टा गीतको केस उठाइराख्नु भएको छ, स्रष्टाले 5वटा गीतको केस उठाइराख्नु भएको छ। भनेपछि यो दुईवटा कम्पेयर गर्दा चाहिँ के देख्यो भने बरु सञ्चारकर्मीलाई विकृति कम छ जस्तो फिल भयो, स्रष्टालाई चाहिँ होइन यो चाहिँ धेरै रहेछ भन्ने फिल भयो।
होइन, यो स्रष्टा मात्रै होइन दाइ, एउटा संस्थालाई त दाइ हिजो दुर्गा रायमाझीज्यूको कार्यकालदेखि नै विकृतिका विरुद्धमा अभियान सुरु गरे।
संस्थाको कुरा गरौँ न,
चन्द्र शर्माको कार्यकालमा, पुरुषोत्तम न्यौपानेज्यूको कार्यकालमा, बद्री पङ्गेनी सरको कार्यकालमा, रमेश विजय दाईको कार्यकालमा विभिन्न अभियान। तर एउटा कुरो के रहेछ भने विकृति भनेको समय परिवेश अनुसार स्वरूप परिवर्तन गर्दो रहेछ। कहिले हिजो अनौठो अर्कै प्रकृतिका विकृतिजन्य विकृतिहरू थिए, आज छ, यो रोकिनेवाला भोलि पनि अर्को हुनसक्छ।
यता सोधौँ न होइन, तपाईँहरूले अब अहिले लागि पर्नु भएको छ नि, तपाईँहरू पनि तपाईँले राम्रो काम गर्नुभएको छ होइन, कस्तो कस्तो प्रकारको विकृति भेट्नु भएको छ यो अहिलेको गीतहरूमा?
हजुर होइन दाइ, अब यो विकृतिको प्रकार शिवले कति कुराहरू भनिसक्नु भएको छ।
अहिले शिवजीले भन्नुभयो होइन, शिवजीलाई मैले त्यहाँ रोकेर तपाईँ आफै
अहिले विकृतिका प्रकार भन्दाखेरि दाइ, जस्तै हामीले अहिले शिवजीले जसरी भन्नुभयो निर्माताका कुरा आयो नि होइन, हामी चाहिँ के भन्छौँ भने अहिले पछिल्लो समय निर्माता भनेको कलाकार नै हो के, कलाकार नै हो।
कलाकार नै हो,
जस्तै एकछिनको लागि शिव हमाल स्रष्टा पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ एकछिनको लागि। उहाँले निर्माता पनि उहीँ रहनु भएको छ कि। हिजोको जस्तो आज कम्पनी खोज्दै हिँड्नु पर्दैन नि होइन।
युट्युबमा उहाँकै हो।
हिजो पो क्यासेट कम्पनी खोज्नको लागि कहिले धौलागिरी पुगिन्थ्यो होला, कहिले चाहिँ भगवान् बाजुको यता पुगिन्थ्यो होला, कहिले कता इन्द्रेणी क्यासेट सेन्टर भन्दै गइन्थ्यो होला। आज त्यो अवस्था छैन। प्रविधिको विकाससँगै तपाईँको अहिले पछिल्लो समय जुन युट्युब छ, युट्युब च्यानल त कलाकारकै छ नि, भनेपछि अब स्वयं निर्माता पनि कलाकारै रहेको अवस्था त्यहाँ छ। अब मैले भन्न खोजेको हामीले यहाँ यो सल्लाह दमारमा भन्ने गीत गरेका छौँ भने त्यो उहाँकै युट्युब च्यानलबाट आएको छ नि त होइन। उहाँ चाहिँ निर्माता पनि उहीँ हुनुहुन्छ होइन।
नो नो नो, रोकेँ त्यसको तपाईँलाई यसमा अलिक अध्ययन गर्नु। त्यसको जसको च्यानलमा गीत छ, जसको गीत छ, लगानीकर्ता अर्को छ, नाम नलिउँ,
अर्को ओके,
मैले भने अर्को होइन लगानीकर्ता,
मैले त्यसको उदाहरण दिइरहेको
ठिक छ, ठिक छ।
तर देखिने बेला त त्यो खालले देखिएको छ नि त।
छु त्यो हेर्नको लागि
मैले भन्न खोजेको, मैले शिवलाई पनि यहाँ भने, मैले सबै ठाउँमा भन्न जस्तै एउटा उदाहरणको रूपमा हो कि अहिले पछिल्लो समय त स्वयं कलाकारले नै आफ्नो युट्युब च्यानल मार्फत गीत प्रस्तुत गर्न आएको त यो सही हो नि त होइन, यो त सबै सही छ नि। मैले भन्न खोजेको आज हामीले यहाँ विकृति ल्याएका केही गीतको मात्र कुरा गरेर समग्र रूपमा कुरा गर्दाखेरि चाहिँ अहिले बढी मात्रामा निर्माता, सर्जक, कलाकार जे छ आफैले गरेर कलाकारले गीत पठाउनु भएको छ भने त्यहाँ चाहिँ तपाईँको अब प्रकार भन्ने बित्तिकै हामीले राजदाईले भनेको ठाउँमा र शिवले पनि यहाँ भनेको कुरा म यहाँ जोड्न चाहन्छु। अब जुन खालको विकृतिका प्रकार छन् भने त्यहाँ त तपाईँको एउटै सर्जकले नै सबै कुराहरू गरिरहेको अवस्था छ नि त होइन। शिवले भने जस्तै हो, एउटाले गीत गाउँछ, एउटाले चाहिँ सङ्गीत भर्छ, एउटाले शब्द लेख्छ, एउटाले एरेन्ज गर्छ, तर कसले कहाँ कहाँ के के गर्छन् थाहा हुँदैन भन्ने कुरा जुन आएछ। सबभन्दा पहिला कुरा त शब्द लेख्ने राम्रो शब्द लेखिदियो भने त गाउनेहरूले त्यही राम्रै शब्द गाइदिइहाल्यो नि। हाम्रो प्रश्न यही नै हो कि। त्यसैले सम्पूर्ण कलाकार साथीहरूलाई हाम्रो कुरो आह्वान के छ भनेदेखि जसले गीत लेखिरहेछ त्यो सर्जकले चाहिँ राम्रा गीतहरू, मौलिकता भरिएका खालका गीतहरू लेखिदिनु भयो भनेदेखि त्यही गीत सबै ठाउँमा जाने भयो नि त। भिडियो पनि अब तपाईँको मौलिकतामा चाहिँ रमेको शब्द लेखिएको छ भने विकृति ल्याउने भिडियो त त्यहाँ बनाउँदैन होला नि त।
होइन।
त्यसैले
त्यही कुरामा सरी तपाईँको कुरा काटेँ।
कतिपय अवस्थामा कहिलेकाहीँ शब्द राम्रै लेख्दा पनि भिजुअल अलिकति फरक हुनसक्छ।
कहिलेकाहीँ एउटा कुरा के छ भने एउटा शब्दका अपव्याख्या भएर स्रष्टाले गाली खाएका धेरै छन्। मैले स्रष्टाको मात्रै विरुद्धको केस उ गरेको छैन, निर्देशक खराबै भनिरहेको पनि छैन।
छन् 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 छैन।
कहिलेकाहीँ अधिकांश हुनै नसक्ने गीतहरू मौलिक गीत छ, स्रष्टाले राम्रो गीत लेखिरहेछ, तर त्यसका त्यो ड्रेसअपहरू हेर्दाखेरि हेरै नसक्नु, जहाँ कि त्यो कथाको र त्यो दृश्यको कुनै गीतको भाव र त्यो दृश्यको तालमेलै मिले छैन, त्यस्ता गीतहरू पनि पाइएको छ अपवादको रूपमा।
सही। अब म तपाईँलाई मैले सोधेँ होइन, तपाईँहरूले अहिले 3टा गीतमा साइबर जानुभयो होइन, कलाकारको नाम नलिउँ, मजाले थ्रुटेन पाइराख्नु भएको छ होइन,
झन् उहाँको चर्चा हुन्छ, किन नाम लिने?
यो त आगोमा मर्तेल हालेर
मजाले नै।
जुन
निभाउनु खोजे जस्तो हुन्छ।
फेसबुकमा त कस्तो, फेसबुकमा त मजाकै स्ट्याटसहरू राखिराख्नु भएको छ केही कलाकारले, तपाईँहरूलाई एक किसिमको थ्रेटन जस्तो, एक किसिमको च्यालेन्ज गर्न सक्छ भने गर्न त के गर्छस् नि त गर्न भन्ने खालको कुरा आएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब त शिवले भने जस्तै हामी एउटा सामाजिक संस्था नै हौँ, हामी कुनै निकाय होइन कि जसलाई कारवाही गर्ने अधिकार राज्यले दिएको छैन, होइन?
छैन छैन
हाम्रो काम के हो भने सजग गराउने, जहिले पनि कलाकारले राम्रो गर्दा स्याबासी भन्ने, नराम्रो गर्दाखेरि खबरदार तपाईँले चाहिँ यो खालको गल्ती गर्नुभयो, नेपाली लोकसङ्गीतमा यो गर्ने छुट कसैलाई पनि छैन, हामीले झकझकाउने हो।
छैन,
त्यो झकझकाउने काम हामी सञ्चारकर्मीले गरिरहेका छौँ। मैले यहाँलाई भने 2065 सालमा गोविन्द गिरीको नेतृत्वमा राष्ट्रिय लोकसञ्चार नेपालको स्थापना भयो। किन स्थापना भयो भन्ने कुरा, नेपाली लोकसङ्गीतको क्षेत्रमा हामी काम गर्छौँ, सञ्चारकर्मीहरू एउटा संस्थामा काम गर्छ, अर्को संस्थामा काम गर्छ, सबैजना एकअर्कालाई चाहिँ नचिन्ने अवस्था थियो भने त्यो एउटा नजिक ल्याउने प्रयासको साथमा र विकृति विसङ्गतिसँगै हामी एकजुट हुनुपर्छ, दाजुभाइ सबैजना मिल्नुपर्छ भनेर हामीले त्यो संस्थाको स्थापना गऱ्यौँ। जहाँ गाह्रो पर्छ, जहाँ सञ्चारकर्मीलाई साह्रो पर्छ, त्यो बेलामा संस्था बोल्छ भनेर हामीले गरिसकेपछिको अवस्था हामीले किन गऱ्यौँ भन्दाखेरि त्यो बेलामा नै विकृतिहरू थिए, त्यो विकृतिलाई चाहिँ हामी सञ्चारकर्मीले टुलुटुलु हेरेर बस्नु हुँदैन भनेर एकजुट हुनको लागि संस्था स्थापना भयो नि हो।
सही हो। ओके,
र त्यसले कामहरू गर्दै गयो, हामी कलाकारसँग हातीमालो गर्दै गयौँ। शिवले भने जस्तै नङ र मासुको सम्बन्ध सञ्चारकर्मी कलाकारको छ कि कहिलेकाहीँ हामी छलफल गर्छौँ, बहस गर्छौँ, त्यो बेलामा हरेक कुराहरू तिता मिठा कुरा पनि आउँछन् हाम्रा, सधैँभरि राम्रो हुन्छ भन्ने छैन।
त्यो त बुझियो कि, तर मेरो तपाईँलाई जिज्ञासा, अघि शिवले के भनिराख्नु भएको छ भन्दा कहिलेकाहीँ लेख्नेको कारणले विकृति आउला होइन, कहिले भिजुअलको कारणले विकृति आउला, गाउनेको कारणले विकृति आउँछ कि आउँदैन, एउटा क्वेसन मार्क यो एउटा होइन।
हो
जस्तो तपाईँहरूले खुलेर तिनवटा गीत ल्याउनु भएको छ, एउटा गाई कालो, अर्को सल्लाह दमारमा र अर्को लुकी लुकी।
हो हो लुकी लुकी
म कुरा गर्छु लुकी लुकी। लुकी लुकीमा कुरा आयो रामजी खाँड र शान्तिश्री।
शान्तिश्रीको
अब शान्तिश्री र रामजीको गल्ती थियो थिएन त्यो भोलिको दिन थाहा हुने कुरा। अब हामीले यदि शब्दमा विकृति हुन्छ, भिजुअलमा विकृति हुन्छ भने कलाकारलाई चाहिँ विकृतिमा मुस्ने कि नमुस्ने?
हो। अब मैले दाइलाई यहाँ प्रश्न पार्छु, लुकी लुकी भन्ने जुन खालको एउटा जुन गीत आयो त्यसको निर्माता अर्कै हुनुहुन्छ।
त्यो के कारणले गर्दा विकृति फैलाएको छ तपाईँको विचारमा?
हो, म दाइलाई भन्दैछु, यहाँनिर कसो भने हामीलाई आपत्ति भनेको यहाँ गायक र गायिकामा हाम्रो आपत्ति छैन, उहाँले राम्रो गाउनु भएको छ दाइ, म भन्दैछु है, उहाँले राम्रो गर्नुभएको छ।
छैन। ओके,
लेखिदिने को भयो त? सर्जक भयो नि। कृष्ण लामिछानेले गीत लेख्नुभयो,
कानुनले वर्जित एउटा शब्द मात्र
शब्द मात्र, एउटा शब्द, त्यो शब्द यहाँ नभनौँ होइन दाइ, त्यो शब्द एउटा शब्दले गर्दाखेरि त्यो गीत यहाँ पर्यो।
नभनौँ, हामीले बिप हाल्नु पर्ला
किनभने हो तपाईँको त्यो एउटा शब्द हाम्रो नेपाली समाजमा त पाचे के अरे त्यो पचाउन सक्ने अवस्था छैन नि त, र अन्य ठाउँहरूमा अथवा ग्ल्यामरको क्षेत्रमा हुनसक्छ।
भने त्यो गीतमा एउटा शब्दमाथिको क्वेसन हो, कलाकारको गल्ती होइन।
हो, सँगै कलाकारको यहाँ हामीले भनेका छौँ, तर गीत गाउन त कसले गायो त? शान्तिश्री र रामजीले गायो नि। नाम आउने बेला त कसको गीतले कसले गाएको गीत भन्न आयो त? रामजी बाबु भन्ने आयो।
होइन। मैले सरी रोकेँ दाइ, मैले रोकेँ दाइ।
अब मेरो यहाँ शिवलाई नि
पहिला उहाँको कुरा सुन्ने फेरि जाउँ न।
अब यहाँनिर हामीले भनिरहेका के छौँ भने यो सँगै हाम्रो देह भनेको भिडियोमा हो। तपाईँ भिडियो हेर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्न। म यतिखेर राजदाई र शिवलाई हामी परिवार बसेर हेरौँ, त्यो भिडियो हेर्न सक्ने अवस्थामा हामी छँदै छैनौँ।
यसरी हामी बुझौँ त्यो गीतको कुरा गर्दा यति बेला हामीले नाम जोड्दाखेरि प्रियङ्का कार्की र सुनिल छेत्रीलाई जोड्नुपर्छ, त्यो गीतलाई नै आधार मान्ने हो भने।
हो, अब त्यसको निर्देशन सुनिल छेत्रीले गर्नुभएको छ होइन, र भिडियोमा नि उहीँ देखिनु भएको छ।
एकजना नयाँ नायिकामा अझ बढी समस्या छ, त्यसमा अलिकति जोडेँ दाइ।
अलि बढी समस्या छ।
अब समस्या के भइदियो भने मैले अहिले जोड्न खोजेको कहिलेकाहीँ शब्द लेखन, यो शब्दमा समस्या आयो भने जति स्रष्टाको गल्ती हुन्छ त्योभन्दा गायिका कम हुन्छ क्या। जस्तै यहाँनिर दुःखद कुरा के हो भने उहाँहरू मेरो उपाध्यक्ष हो एकजना रामजी खाँड प्रतिष्ठानको
मेरो एकदम मिल्ने साथी हो,
ए ओके,
होइन, मेरो समकक्षी हो, एउटा केन्द्रीय सदस्य हो।
समकक्षी राम्रो कलाकार फेरि आफैमा।
रामजी खाँडजी बाहिरको बाहिर हुन्थ्यो, हिजो आउनुभयो, गाह्रो जानुभयो। शान्तिश्रीजी आज क्यानाडामा हुनुहुन्छ, बिहान 4:30 बजे पीडामा पुग्दै रुँदै फोन हान्नुभयो। शब्दमा समस्या कहाँ छ त? रामजी रुँदैन त दाइ।
रुएरै फोन गर्नुभयो शान्तिजीले।
रामजी खाँडले गाएको एउटा पहिलो नम्बरको शब्दको वाक्यमा होइन, एउटा मात्रै शब्दमा। तर न्युज के आइदियो भने रामजी खाँडले गाएका गीतमा शान्तिश्री परिन फेरि विवाद, शान्तिश्रीले गरेको यो के अरे गीत अश्लील भयो, फेरि गयो साइबर ब्युरोमा निवेदन। अनि त्यो
लिएर गयो सञ्चारकर्मी र प्रतिष्ठान होइन, भन्न खोजेको बजारमा न्युज त त्यो गयो नि।
प्रतिष्ठानले लगाएको छैन योचोटि, अनि लिएर गयो सञ्चारकर्मीले, हो कि ल भन्नुहोस् त।
हो,
अनि
त्यसले गर्दाखेरिमा यस्ता भ्रामक कुराहरू मैले भने नि, यो अम्लामा विष लाग्यो भने यसलाई नकाटौँ, यसलाई नछौँ।
हरेक चिजहरू सबैमा एउटा चिज हुँदा पनि सबै फाल्न पर्छ त्यहाँ
तपाईँले यसरी भन्दै हुनुहुन्छ त्यो गीतमा शान्तिजी र रामजीको गल्ती छैन, अर्को गल्ती छ भन्ने पक्ष।
होइन। शान्तिजी त सम्बन्धितै हुनुहुन्न हो कि भन्दा रामजीले एउटा गाएको एउटा अघिल्लो शब्द अगाडि त्यो भन्न नमिल्ने शब्द अगाडि सुन्दाखेरि क थप्पे जस्तो छ, के यो मायाको के जिउ ढाल चाल लास्टमा त अब त्यो भन्न नमिल्ने क थप्पे
होइन, हामीले यसमा राज होइन,
के
जस्तो।
अब दाइलाई मैले यहाँ भने राज दाइ हामीले
अब त्यो तर त्यसपछि आएर अनि त्यो गयो उतातिर, अनि न्युज आयो जसले गाएकै गाउँदाखेरि राम्रो गाएको छ शान्ति, रामजीलाई पनि कम्तीमा पनि स्टुडियोभित्र छिरिसकेपछि एउटा कुरा स्रष्टाले निर्माता अथवा स्रष्टाले यो त केही हुँदैन हजुर केही हुँदैन भन्ने खालको एउटा कहिलेकाहीँ त्यो परिपाटी देखिएको छ होइन। उहाँलाई त्यो छुट त छैन, किनकि मेरो संस्थाको उपाध्यक्ष हो, आज 22-23 वर्ष काम गरिसक्नु भएको छ, दसौँ हजार गीत छ उहाँका होइन।
छैन।
तर पनि कहिलेकाहीँ मान्छेको दिमाग मैले भने नि अहिले नै कहिले सानातिना कुराहरूलाई भिडियोले त क्यार्ने हो भने भिडियोले शब्दलाई कहिलेकाहीँ त्रुटिवश भए पनि भिडियो राम्रो ढाकेर बनाइदियो भने त्यो राम्रो भयो, नर्मल शब्दलाई अपव्याख्या गरेर गाइदियो भने बनाइदियो भने त्यसलाई भ्रामक भयो क्या। त्यो कुरामा चाहिँ तपाईँहरू पनि पर्नुभयो, ती गायिका पनि पर्नुभयो, त्यो समग्र भिडियो समग्र म फेरि जोडेँ। तपाईँहरूले त्यो न्युज बनाउँदाखेरिमा चाहिँ 2 दिनको 1,54,000 थियो, बेलुका गएर हेरेको त 2,42,000 छ। के भयो त त्यो लुक
अब के भन्नुहोस् तपाईँ, के भन्नुहोस्?
होइन, यसमा भनिसक्यो दाइ मैले। यसमा चाहिँ हामीले प्रष्ट साइबर ब्युरोमा जब हामी गइसकेपछि होला लेखेर हामीले एउटा कुरा दिएका छौँ, तर हामीले मौखिक रूपमा नै साइबर ब्युरोमा भनिसकेका छौँ। यहाँ गायक र गायिकाको त्यति दोष देखिँदैन, एउटा शब्दको कारण अलिकति त्यो भनौँ कहिलेकाहीँ होइन त्यो भइसकेपछि उहाँले भन्नुभएको छ हामी तपाईँहरूसँग तपाईँले उजुरी दिइसकेपछि तपाईँहरूसँग सल्लाह नगरिकन सिधै हामी ल्याएर उहाँहरूलाई चाहिँ त्यो खालको कारबाही गर्दैनौँ।
नगाइदिएको भए हुन्थ्यो भन्ने आयो,
हामीले सुरुवातमै भनिसकेका छौँ कि त्यहाँनिर जो सर्जकले गीत लेखेका छन् होइन, गाउनेले शिवले भने जस्तै कहिलेकाहीँ त्यो उति आइन्छ के भइन्छ अथवा त्यो हिसाबमा ठ्याक्क गाइयो होला त्यो आयो होला त्यो मैले नि याद गरेन भन्ने कुरा कतिलाई पर्न सक्छ र त्यो भन्न पाइँदैन त हामी भन्दैछौँ, तर त्यो खालको आयो भन्ने कुराले शिवले त्यो गर्नुभएको थियो नि त होइन।
त्यसो भन्न पाइँदैन, फेरि पाइँदैन, त्यसरी भन्न पाइँदैन।
हामीले यहाँ जोड्न खोजेको कस्तो, अब न्युज बनाउने कुरामा हामीले लेखेर एउटा दिए हुन्छौँ, साथीभाइले अलिकति अहिलेको बजारमा त्यही त हो नि, शान्तिले गएको छ रामजीले गएको छ, शान्ति रामजी भनेपछि भ्युज बढी जाला भन्ने हाम्रो साथीहरूलाई नि पर्छ, उनीहरूको कन्टेन्ट
कन्टेन्ट कसको बिक्छ त भन्दाखेरि उसैको उहाँहरूको नाम लिएर बिक्छ।
होइन। अब एउटा कुरा सोध्छु ल, अब अहिले शिवजीले के भन्दै हुनुहुन्छ नि, शान्तिश्रीले क्यानाडाबाट रुवाबासी गरेर फोन गर्नुभयो भन्नुभयो।
किनभने उहाँहरू चल्नु भएको छ
यो कुरा सुनिसकेपछि अब अहिले तपाईँहरूले केस हाल्नु भएको छ, तपाईँहरूले नि कलाकारको चाहिँ गल्ती होइन, गायक गायिकाको चाहिँ भन्नुहुन्छ, अलिकति फिल हुन्छ?
होइन। होइन, अरू गीतमा मैले गल्ती होइन, मैले यहाँनिर भन्न खोजेको के हो भने गाउने मान्छे जो छ यहाँ चाहिँ रामजी र शान्तिले गाउनु भएको छ भने यहाँ हामीले उहाँहरूलाई टार्गेट गरेर मात्र हालेको होइन,
तपाईँ मान्नुहुन्छ यो गीतमा चाहिँ होइन रामजी र शान्तिको गल्ती छैन, बरु डाइरेक्टर र प्रियङ्काजी लगायतका गल्ती पो हो कि होइन?
र शब्द लेख्नेहरूको सर्जकको त्यहाँ देखिन्छ
त्यो चाहिँ हो कि हो, त्यही नै हो। किन भइरहेको छ शिवजी यो विकृति? यो त अहिले यो त एउटा उदाहरण मात्रै हो यो तिजमा होइन, अगाडि पनि छ होइन गीतहरू। अब तपाईँहरूले नै लागिराख्नु भएको छ, तपाईँ आफै संयोजक हुनुहुन्छ, तपाईँहरू चाहिँ लाइभ दोहोरी गाउँदाखेरि त्यस्तै खालको गीत गाइरहेको हुन्छन् होइन, हामीले रोक्नुपर्ने हो।
भनिरहेछौँ।
तर एउटा कुरा के भने प्रतिष्ठान रोक्न लालायित लागिरहेछ, प्रतिष्ठानले हरसम्भव ट्राई गरिरहेछ है। तपाईँको टिमलाई चाहिँ मान्नै पर्छ, रिताजीको तपाईँहरूको टिम हुनुहुन्छ, अहिले त्यो विकृतिलाई हटाउन लागिरहेछ। किन यति हुँदा हुँदै पनि काहीँ न काहीँ फुस्किहालेछ क्या, किन ल भन्नु त?
दाइ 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 एउटा कुरा मैले भने नि, मान्छेलाई उकालो बाटो हिँड्न पो गाह्रो हुन्छ, टाइम लाग्छ, ओह्रालोबाट दौडिनु पाइयो,
हो, ओह्रालो होइन।
यसरी बुझौँ, यो शब्दलाई साफट यसरी बुझौँ, नेपाली लोकसङ्गीतका कलाकारहरू सबैलाई भन्दिनँ, सबै स्रष्टालाई भन्न पाइँदैन, त्यो अपराध हुन्छ।
पाइँदैन पाइँदैन।
केही लोक कलाकार लोकसङ्गीतका स्रष्टाहरू सस्तो लोकप्रियतामा लाग्नुभयो, चिप पब्लिसिटीमा लाग्नुभयो।
0.1 0.2मा त्यो कुरा हामीलाई पनि फिल हुन्छ, सबैलाई भन्न मिल्दैन।
मिल्दैन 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 मिल्दैन।
किनकि लोकसङ्गीत हामीले बिग्रियो यहाँ के भइदियो भने, म एउटा लोकसङ्गीतकर्मीको अर्थले म जहाँ जान्छु हरेक तेस्रो व्यक्तिले लोकगीतमा विकृति आयो, उसले लोकगीत सुने छैन, विकृति यो त पनि थाहा छैन, तर विकृति आयो भन्छ। किनकि यहाँ लोकसङ्गीतमा भएको भन्दा हामीले रोक्न लागियो। यो भ्रामक के हो भने यति हुन्छ यति बनाएर लागियो कि त्यो भएका राम्रा चिजभन्दा पनि नराम्रा चिजले ढाकिदियो क्या।
यसो मतलब तपाईँ यो चाहिँ भन्नुहुन्छ हाम्रो चाहिँ गल्ती छैन, स्रष्टाको गल्ती छैन, सञ्चार क्षेत्रको चाहिँ गल्ती छ भन्नुभयो के त?
त्यो पनि होइन दाइ, त्यो पनि आम पब्लिकको कुरा होइन सबैले, किनभने
होइन, यति भयो होइन, यति भएको हुन्छ, यसलाई यति बनाइदियो भनेपछि त न्युजको हिसाबले भयो होइन,
यो होइन आज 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 समाचार सम्प्रेषणलाई सञ्चारकर्मी मात्रै थाहा छ र दाइ?
दाइले भने जस्तै सस्तो सुन्नु न, सस्तो लोकप्रियताको लागि त कलाकार पनि लाग्यो नि त होइन,
लाग्छ लाग्छ।
लागेको छ होइन।
लाग्छ नि त।
कलाकार सबै भन्नु मिलेन, तर केही कलाकार तर
सुन्नु न दाइ, आज सामान्य कुरा थाहा पाउनलाई सञ्चारकर्मी भन्नुपर्छ र आज हरेक व्यक्ति एउटा आफैमा सञ्चारकर्मी हो होइन।
सबै सही हो।
ती चिजहरूमा कहिलेकाहीँ एउटा भ्रम चाहिँ हुन्छ, तर विकृति छैन भने नभने त म संयोजक म किन भएँ त, साइबरमा पनि गएको छु, भएको छ, तर जति हल्ला भएको छ त्यो त्यति धेरै भएको छैन।
है विकृति भएरै गएको, साइबर गएकै हो होइन?
हामी चाहन्छौँ न्यूनीकरण विकृति रहित लोकसङ्गीतको एउटा परिकल्पना लागेको कारण हामी टाउको दुखाइ भएको
हुन्छ, विकृति रहित लोकसङ्गीत हुन्छ।
प्रयास हो।
हामी अझै पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by TikTok. अनि मेरो साथमा दुईजना, एकजना सञ्चारकर्मी हुनुहुन्छ, एकजना स्रष्टा चन्द्रमणिजी र शिवजी हुनुहुन्छ। मैले शिवजीलाई सोधेँ, शिवजी अब अहिले राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले साइबरमा गएको छ, तपाईँहरू पनि जानुभएको छ होइन? अधिकारको कुरा मलाई गर्न मन लाग्यो। एउटा संस्थाको रूपमा भन्नुपर्दा यो गीत त विकृति छ, विकृति हटाऊ भनेर साइबरमा उहाँहरू जानुभएको छ नि, त्यो अधिकार लोक सञ्चारकर्मीलाई छ कि छैन?
मलाई लाग्छ उहाँलाई छ कि छैन उहाँले बुझ्नुभयो होला।
होइन, तपाईँहरूले के एउटा संस्थाको नाताले म यो कुरा त चन्द्रजीलाई सोधिहाल्छु
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस् न, साइबरमा जान यो कुरा हामी सुन्न सकिएन, हामीलाई परिवारसँग बसेर सुन्न गाह्रो भयो, आमासँग बसेर सुन्न गाह्रो भयो, लौ न यस्तो सुन्न पाएन। सामान्य आम नागरिकलाई पनि छ
छ भनेपछि उहाँहरूलाई छ,
एउटा यही क्षेत्रमा सङ्गठित एउटा संस्थालाई अभियसली छ र हामीलाई पनि छ।
ओके
र सामान्य लोकसङ्गीत प्रेमीलाई, किनकि कलाकारिता हुनको लागि त दाइ 5 वर्ष पढेर सुब्बामा जागिर निकाले खाएको होइन नि त। कलाकार त त्यही दर्शकले रुचाइदिएर कलाकार भएको, ती कलाकारका सिर्जना दर्शकलाई मन बिजाउने, आँखा बिजाउने, कान बिजाउने होइन खालको भयो भने सामान्य एउटा नागरिकलाई पनि के अरे डोटीको कुनै गाउँमा बस्ने नागरिकलाई पनि यो गीत मलाई मन परेन भनेर मेल मार्फत साइबरलाई यो गीत हटाइपाउँ अथवा यो संशोधन गरिपाउँ भन्ने सामान्य अधिकार राख्छ।
राख्छ। लोक सञ्चारकर्मीहरूलाई पनि त्यो अधिकार राखेको छ होइन? अब म तपाईँलाई यही सोधेँ होइन, तपाईँको अधिकार छ
दाइ मैले भने नि, हामी सामाजिक संस्था, मैले पटक पटक भनिरहेको छु, हामीले कतिको न्याय गर्न सक्छौँ, हामी सञ्चारकर्मी हो नि त। मैले सुरुवातमा भनेको छु, हामी राम्रोलाई राम्रो भन्छौँ, नराम्रै भन्छौँ नि त। राम्रो ल्याएको छैन हामीले गाली गरेका छैनौँ नि, नराम्रो आइसकेपछि हामीले गाली गर्यौँ।
छैन?
किनभने लोकदोहोरी गीत सङ्गीत भन्ने, लोक संस्कृति भन्ने, लोक संस्कृति त हाम्रो आफ्नो जननी हो नि त, होइन दाइ? र यहाँ कसैले जननीमाथि त्यो खालको चाहिँ आक्षेप लगाइरहन्छ भने सञ्चारकर्मी नेपाल सचेत गराइरहन्छ, बोलिरहन्छ। हामीलाई के खाँचो थियो त दाइ? रेडियोमा बसेका छौँ, कलाकारले त हामीलाई पैसा दिएर हामी बसेका होइनौँ नि त। उहाँहरूका गीतलाई प्रमोसन गरेका छौँ। कलाकार भनेको हामीले के भनेको चाहिँ हामी एकअर्काको परिपूरक भएको कारणले र आम श्रोता दर्शकलाई त्यो खालको मनोरञ्जनसँगै हामीले चाहिँ बजारमा के के भइरहेछ जानकारी हामीले दिइरहेका हुन्छौँ भने गल्ती भइरहेछ भने गल्ती भयो भन्न औँला उठाउने अधिकार छ कि छैन दाइ? छ नि त। त्यो त हो, हामीले गरेको त्यही नै हो। हामीले पटक पटक भन्यौँ, कलाकारलाई फोन गऱ्यौँ, सम्झायौँ, बुझायौँ, केही सिप नलाइसकेपछि हामी गृहमन्त्री समक्ष बस्यौँ। गृहमन्त्री समक्ष बसिसकेपछि गृहमन्त्रीज्यूले एउटा सेल गठन गरिदिन्छु, फोकल पर्सन तोकिदिन्छु, तपाईँहरू चाहिँ साइबर ब्युरोमा गएर तपाईँहरूले देख्नुभएका कुराहरूलाई त्यहाँ राखिदिनुहोस्, त्यसलाई हामी अगाडि बढाउँछौँ। किनभने लोकसङ्गीत हाम्रो आफ्नो माटोको सुगन्ध बोक्ने हाम्रो सङ्गीत भएको कारणले सञ्चारकर्मीले पनि ढकढकाउनु भयो। जुन दिन हामी गृहमन्त्रीसँग पुग्यौँ त्यही दिन उहाँहरू पनि पुग्नु भएको थियो, उहाँहरू पछि हामी पुग्यौँ, साइबर ब्युरो हामी पुग्यौँ, हामी पछि उहाँहरू जानुभयो। भनेको हामी एकअर्कालाई चाहिँ परिपूरक मान्दै यो राम्रो हुनुपर्छ भनेर पुगेका छौँ नि त।
ओके। अब यसै क्रममा म एउटा क्वेसन तपाईँलाई सोध्छु, स्ट्याटसहरू पनि आइरहेको छ, तपाईँहरूमाथि एउटा आरोप छ, सबैमा छैन, एउटा गीतमा आरोप छ, यो गीतको लागि चाहिँ लोक सञ्चारकर्मी साथीहरूले पूर्वाग्रही भएर लागे भन्ने आरोप छ, हो?
हजुर दाइ, हजुर हजुर भन्नुहोस् न। एउटा गीत भनेको अब पूर्वाग्रही रूपमा हामीले कसै पनि होइन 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 दाइ, हामी पूर्वाग्रही रूपमा लागेका हुँदै होइनौँ।
सम्भवतः लुकी लुकै हुनसक्छ, केही स्ट्याटसहरू मैले पढेको थिएँ, त्यो पूर्वाग्रही चाहिँ के भनिएको छ भने रामजी खाँडको लागि र शान्तिश्रीको लागि पूर्वाग्रही लागि हो कि?
होइन, त्यो गलत, त्यो गलत, त्यो मैले यहीँबाट भन्न चाहन्छु। रामजी खाँड पनि मेरो प्रिय मित्र हो। शान्ति बहिनीलाई हामीले नि यो क्षेत्रमा हिजो रेडियोमा शिवकै सिर्जनाबाट शान्तिश्री अगाडि आउनु भएको हो, होइन? एउटा कुलेन्द्र विश्वकर्मासँग गाउनुभएको गीत हो हो हो।
यसलाई डिफाइन गर्ने भन्दा पनि जो पूर्वाग्रही भएर लागेको होइन, होइन?
पूर्वाग्रही छैन दाइ, पूर्वाग्रही होइन, समग्र लोकसङ्गीतको हिसाबमा हेर्दाखेरि उहाँहरू मुस्लिम भयो
होइन, एउटा सामाजिक संस्थामा बसेको व्यक्ति कसै व्यक्तिप्रति व्यक्तिको आग्रह पूर्वाग्रह राखेर काम गर्न गऱ्यो भने त गर्न पनि
हुँदैन।
हुँदैन, त्यो हामीले गर्दैनौँ।
हुँदैन। तर तपाईँहरूलाई म एउटा कुरा भन्छु कि ठ्याक्कै मैले भने नि कहाँनिर समस्या त्यो चाहिँ पहिचान गर्न हामी चाहिँ अझै बढी लाग्यो, किनकि तपाईँ हामी एउटा विकृति
तपाईँलाई त्यो लाग्छ लाग्दैन? जस्तो अहिले उहाँहरू एकदमै लागिराख्नु भएको छ, उहाँहरूले जसरी तपाईँहरू विकृति हटाउनुपर्छ लागि उहाँहरूले लाग्नु भएको छ, तर मैले स्ट्याटसको आधारमा मैले उहाँलाई क्वेसन सोधेको, उहाँहरू पूर्वाग्रही भएर लाग्नु भएको छ जस्तो लाग्छ लाग्दैन?
मलाई लाग्दैन एउटा संस्थै एउटा कलाकारको लागि एउटा संस्थै पूर्वाग्रह भएर रूपमा लागेको छ भन्ने लाग्दैन।
लाग्दैन। ओके,
कुनै व्यक्तिले कुनै मन अमिलो भएको कारणले संस्था प्रयोग गरेको छ भने त्यो चाहिँ सबैभन्दा घातक हुन्छ भोलिको दिनमा।
घातक हुन्छ।
आज यसै एउटा टेबलमा बसेर एउटा सौहार्दपूर्ण वातावरण गरेमा हामी विकृति विसङ्गति बारेमा बोले भोलि आपसी द्वन्द्व हुनसक्छ, त्यो हुन हुँदैन, हो भने गल्ती हो।
सही सही, गल्ती हो। तर अहिले उहाँ तपाईँलाई पनि अहिले उहाँहरू लाग्नु भएको छ जस्तो
एउटा संस्थै एउटा कलाकारको लागि त्यति शालीन कलाकारहरूको लागि लाग्छ भने लाग्दैन मलाई, हो भने गलत हो है।
नलाग्ला पनि, लाग्दैन पनि होइन। ओके, मैले अब तपाईँलाई सोधेँ होइन, अब यो विकृतिलाई अन्त्य गर्नलाई नि लोक सञ्चारकर्मीहरूको तर्फबाट के कस्तो पहल हुन जरुरी छ जस्तो लाग्छ, अथवा के भयो भने विकृतिको अन्त्य हुन्छ? अघि तपाईँले एउटा बोर्डको कुरा त गरिहाल्नुभयो, सेन्सर बोर्डको कुरा त गरिहाल्नुभयो होइन, त्योभन्दा बाहेक त्यो सरकारले कहिले सुन्ने हो?
सबैभन्दा ठुलो कुरा दाइ, जसले गीत गर्दैछ उही सचेत हुनु पर्यो कि सब सेल्फ हो।
सेल्फ सेन्सर।
जबसम्म यहाँ जे गरे नि हुन्छ, म सस्तो लोकप्रियताको लागि चाहिँ म यत्रो वर्ष गीत गरेँ, म चलिनँ राम्रा गीतले। दाइ म यहाँ भन्दैछु है, यो एकदम गहन कुरा पनि छ। मैले 20औं वर्ष यो क्षेत्रमा लगानी गरेँ, गीत गरेँ, रेडियोमा गीत बजाएँ, सहारा गरेँ, मेरो नामै आएन। तर यही क्षेत्रमा भर्खर आएको एउटा भाइले चाहिँ यस्तो खालको गीत ल्याइदियो, त्यो कारण ऊ चलेर अहिले वात्त मेला महोत्सव पनि पायो, हरेक ठाउँमा ऊ चिज चल्न थाल्यो भने अब मैले किन नगर्ने भनेर त्यो 20औं वर्ष सङ्घर्ष गर्ने पनि त्यो खालको अवस्था सिर्जना गरायो कि। भनेको सस्तो लोकप्रियताको लागि चाहिँ यहाँ आफूसँग सिर्जना नभएकाहरूलाई चाहिँ केही भाइरल बनाइदिने नाममा चाहिँ यो खालको गतिविधि भएको छ।
ओके
यसलाई रोक्ने हो भने, यसलाई नियमन गर्ने हो भने यसको लागि दोहोरी प्रतिष्ठान पनि लाग्नुपर्छ, सञ्चारकर्मीले के गर्नुपर्छ, हामी लागिरहेका छौँ। तपाईँलाई थाहा छ सञ्चारकर्मी नेपालमा अहिले यस्ता जुझारु हाम्रा चाहिँ साथीहरूको टिम छ, जहाँ सचिव कमल सरगम हुनुहुन्छ, उहाँ आफैमा एउटा चाहिँ पछिल्लो समय राम्रो खालको चाहिँ सञ्चारकर्मीको रूपमा उदाउनु भएको छ। सँगै तपाईँको चाहिँ उपाध्यक्षमा हाम्रो हरिदुलाल हुनुहुन्छ, उहाँ 20औं वर्षदेखि रेडियोमा काम गर्नुभएको छ।
ओके, जोस मिलेर जानुपर्छ होइन, जसुकै नामले पनि।
हो मिलेर जानुपर्छ।
मैले शिवजीलाई मैले सोधेँ होइन, प्रतिष्ठानको तर्फबाट नि आफ्ना सदस्यलाई सचेत गराउन जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न? अहिले
दाइ ठानेको होइन, गरिरहेका पनि छौँ हामीले।
गरिरहेको छ
कहिले
यो अहिले जे जति बाहिर आएको छ नि यो कुराहरू, यो गर्दा गर्दै नसकेकै हो, फुत्किएको चिप्लेको कम भइरहेछ, कम भइरहेछ।
एउटा दुइटा फुत्किएको हो, सुन्नुहोस् न, धेरै थियो, कम भइरहेको छ छन् त। कहिले हामीले निर्देशकहरूलाई बोलाएर यी चिजहरूलाई सब गर्नु, कहिले रेकर्डिस्टहरूलाई बोलाइरहेका छौँ, कहिले विज्ञहरूलाई बोलाएर बहस गरिरहेका छौँ, कहिले आपसी विभिन्न जिल्ला जिल्लामा सचेतनामूलक कार्यक्रम गरिरहेका छौँ होइन।
ओके,
हाम्रो त कामै एउटा विभागै छ, जुन विभागले यति मात्रै होइन विकृति।
सही,
म त महासचिव भए भन्दा उपमहासचिव हुँदादेखिबाट कुनै हरेक त्यस्तो दोस्रो दिन छैन कि म प्रतिष्ठानमा गएर त्यस्ता विवादहरू नमिला। कहिले भाका जुधेका हुन्छन्, कहिले शब्द मिलेका हुन्छन्, कहिले गीतको सर्लक्कै आइरहेको हुन्छ, कहिले अग्रज पुस्ताले रेडियोमा गाइदिनुहुन्छ अनि एउटा पुस्ता पछि त्यो रेडियो पछि जन्मिएको पुस्ता हुन्छ, ऊ तन्देरी भइसकेपछि उसको आमाले गाउनुहुन्छ नि त्यो रेडियो सुनेर, अनि आमालाई थाहा हुन्न कि कसो गीत भन्ने, कसो गीत हो आमा भन्नुहुन्छ, थाहा है बाबु हामीले हाम्रो पाला गाउँथ्यौँ के अरे हो नि, ओहो यस्तो राम्रो गीत मौली भने आएर सङ्कलन भनिन्छ, त्यो गीत चल्छ।
आहा आहा,
अनि त्यसपछि नयाँ र पुस्ताभित्रको द्वन्द्व हुन्छ, खै मैले त सुन्दै सुन्न तपाईँ गीतै सुन्नु हो पनि, रेडियो गाउँ अघिल्लो दाईहरूले दाई पुस्ताले गाउन छोडेपछि जन्मिएको पुस्ता त नसुन्दैमा कसैको होइन भन्ने पाइएन। त्यस्ता घटनाहरू छन्। आज पनि किन आर्थिक लेनदेनका विषयहरू छन् होइन, त्यही विषयहरूमा विभिन्न घटनाहरू छन्। करिब करिब मैले गएको वर्ष मात्रै 33वटा मुद्दा त्यही केसहरू चाहिँ मैले सर्ट आउट गरेको थिएँ हाम्रो टिमले।
अब यही सिलसिलामा मैले कुरा गरेँ दाइ, यो विकृति विसङ्गतिको लागि सञ्चारकर्मी नेपालले आज मात्र यो वर्ष मात्र यो कलम चलाएको होइन कि यो बेला प्रश्न उठाएको होइन।
भनेपछि
योभन्दा अगाडि पनि हामीले गत सालको तिजमा सञ्चारकर्मी नेपालले 5वटा गीतलाई प्रतिबन्ध गरेको थियो। तर त्यो बेला प्रतिबन्ध गर्ने कलाकारले आज गल्ती गरेका छैनन् कि उनीहरूले त्यो एक किसिमको सचिसकेका छन्, राम्रै भयो।
भनेपछि राम्रै भएछ होइन। ओके, म यति हुँदा हुँदै म शिवजीलाई एउटा क्वेसन सोध्नु मन लाग्यो होइन, आरोप क्वेसन होइन।
हजुर
जसरी लोक सञ्चारकर्मी नेपालले यो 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 गाई कालो, सल्लाह दमार, लुकी लुकी विकृति छ है भनेर स्पष्ट रूपमा उहाँहरूले साइबरमा जानुभयो, दिनुभयो होला, यता कता विवाद पर्नुभयो, विवादमा उहाँहरूले त प्रश्न दिनुभयो। तपाईँले 5वटा गीत बाहिर ल्याउन सक्नु भएन, तपाईँले 5वटा कुन गीत
ए सुन्नु त होइन, त्यस
के आएको छ के आएको छ भने त्यो हामी अहिले बाहिर भन्दैनौँ, त्यो साइबरले पत्ता लगाउँछ। डराएको हो प्रतिष्ठान, डराएको हो।
डराउने होइन दाइ। हाम्रो एउटा एक्सपिरियन्सले के भन्छ भने डर त दाइ जिन्दगीमा हामीसँग नभएकै मसँग नभएकै डर हो।
ओके, ल ठिक छ नि त, ठिक छ।
अर्को कुरा के अर्को सुन्नुहोस् एउटा कुरा म भनिदिन्छु दाइ, यो भनेको
तपाईँले डराउनु भएको छैन, तपाईँले डराउनु भएको छैन अनि मलाई भनिदिनु अहिले, सुन्नु न एकछिन एकछिन, तपाईँको कुरा काटिहालेँ होइन, 5वटा गीत मलाई भनिदिनु न, किन नभन्नु, त्यो त डराएको भएन नि त।
नभनौँ दाइ, किनभने दाइ जसले कफन बाँधेर हिँडिया छ अन्त तर त मलाई बुझ्नु न, सुन्नुहोस् न दाइ, यो लुतो जस्तो हो क्या दाइ, लुतो जस्तो चिलाउँछ कन्या झन् फैलिन्छ।
छ, मैले मानिसकेँ क्या, मानिसकेँ मैले।
म आगो निभाउन मट्टीतेल खन्याउन चाहन्न दाइ।
त्यही तपाईँहरू सुन्नु न, म भन्दैछु कि यो कुरा तपाईँहरूप्रति गुनासो हो क्या, मेरो गुनासो हो क्या।
अनि अर्को कुरा, एउटा गोपनीयताको हक उहाँको नै सुरक्षित छ।
तपाईँहरू विकृति फैलेको छ भनेर लागिराख्नु भएको छ, साइबरमा जानुभयो, साइबरको त्यहाँको चिफ ब्युरो चिफलाई गएर यो यो गीत छ भनेर तपाईँले लिङ्क सुद्धा तपाईँले दिनुभएको छ। यहाँसम्म तपाईँ सही हुनुहुन्छ, गलत कहाँ हुनुभयो भने त्यो गीतलाई तपाईँले बाहिर ल्याउन सक्नु भएको छैन।
बाहिर किन ल्याउनु दाइ? सामान्य एउटा कुरा मैले भने नि, आज विकृतिजन्य गीत गरेको कलाकारको एउटा गोपनीयताको हक त होला नि त, हो कि हुन्छ हुँदैन? जुन कुरा मुद्दा बिचरा दिन्छ, तपाईँलाई थाहा छैन, एउटा कानुनको बाटोमा एउटा कानुनको उसमा चाहिँ बिचरा दिन्छ जुन मुद्दा, अनि सामाजिक उसमा बस गर्न पाऊँ, मैले पाउँछु, मलाई छुट छ छैन दाइ? एकचोटि कानुन पढ्नुहोस्,
उहाँहरूले गल्ती गरे, उहाँहरूले त तिनवटा गीत
त्यो के हो उहाँहरूले जान्ने कुरा।
होइन
अब
ल्याउनु भएको
दाइ यस्तो हो,
सञ्चारकर्मीहरूलाई छुट छ भने छ,
तपाईँलाई मैले सोधेँ, अब तपाईँहरूले कानुनी कुरा गरेर भन्दिनँ भन्दै हुनुहुन्छ, उहाँहरू गल्ती हो
अब सञ्चार
होइन
के हो?
पत्रकार मित्रलाई
होइन, मैले संस्थालाई सोधेँ कि शिव हमाललाई नै सोध्छु कि।
होइन मैले भने दाइ नत्र भने
गल्ती नै भन्न
एकछिन
कसरी थाहा?
सक्दिनँ।
हजुर हजुर हजुर,
एकछिन एकछिन, तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा मेरो लामो अगाडिदेखिको एउटा उसले चाहिँ एक त सम्बन्धित व्यक्तिको गोपनीयताको हक, अर्को कुरा चाहिँ लुतो जस्तो नाम लियोदेखि बाघ हुने उही सेलिब्रेटी हुने, हामी यसरी गरौँ भन्ने, अर्को कुरा आगो नेवान मर्तेल खन्या जस्तो हुने, अर्को दोस्रो कुरो कानुनी पाटो के छ भने तपाईँले बुझ्नु होला, जुन कुरा कानुनको एउटा उसमा छ, कानुनलाई सहयोग गर्ने हो, कानुनको यो यसरी यसरी सुन्नु न, त्यो
ओके, होइन, अदालत यो कुरा त मैले बुझेँ, अदालत गएको कुरा, अदालतभित्र भएका कुराहरूको बाहिर भन्न पाइँदैन, बहस गर्न पाइँदैन। तपाईँहरू अदालत जानु भएको छैन, अहिले साइबरसम्म हुनुहुन्छ कि?
अहिले सुन्नुहोस्, अहिले सुन्नु न दाइ, त्यो अनुसन्धानमा छ नि, अनुसन्धानलाई सहयोग गर्नुपर्छ दाइ।
ओके,
मैले जानेको कुरा
यसरी घुमाउनु सिधै उहाँहरूको नाम नलिउँ न, भित्र त मिलिरहेको छ भनिदिनुहोस् न, सिधै होइन कि बेकार किन यो घुमाउने भनेको
भित्रभित्रै भित्रै मिलाउनुमा त मेरो टोखाको अफिसमा मिलाउँथ्यौँ दाइ,
भन्नु न, मिला ट्राई गरिरहेको छ, भित्र मिल्छ होला, उहाँहरूको नाम नभनौँ किन बेइज्जत गरिदिनु भन्नु न।
दाइलाई जे भन्दा पनि छुट छ, ठिक छ दाइ, ठिक छ दाइ। अधिकांश गीतहरू उहाँले देखाएका गीतहरू पनि छन्
झन् झन्
अब यति बुझ्नुहोस् कि उहाँहरूले देखाउन सक्नु भएन, हामीले देखाइदियो।
होइन, नहुने कुरै भएन।
किनभने हामीले भन्यौँ नि, हाम्रो काम त जे छ त्यही भनिदिने हो नि त।
तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ नि त, यहाँ त नाम भन्नु हुँदैन अरे नि त।
अनि गल्ती किन गर्ने दाइ? होइन होइन, नाम हामीले बकाइदा भनेका छौँ, किनभने नत्र भने कसरी थाहा हुन्छ त? त्यसलाई सचेत कसरी गराउनु त? नामै नभनी सचेत गराएर भित्रभित्र गराएर त भोलिको दिनमा झन् अन्य कलाकारले फेरि आफ्नो तर्फबाट फेरि विकृति ल्याउन थाल्नु होला। सधैँभरि त सञ्चारकर्मीको काम पनि साइबर ब्युरो धाउने हुँदैन, प्रतिष्ठानको काम पनि सधैँभरि त साइबर ब्युरोबाट धाउने काम त हुँदैन नि त।
होइन, यसो छ, तपाईँ हाम्रो एउटा उद्देश्य के हुनुपर्छ, पात्राको विरुद्धमा होइन, प्रवृत्तिको विरुद्धमा होइन। प्रवृत्ति सघाउने पात्र सिद्ध्याउने
हो होइन,
एकदम सही कुरो।
होइन, पात्र जोगाउनुहोस्।
अहिले हामी चाहे नाम लिएर भनौँ चाहे नाम नलिएर भनौँ, प्रविधिको विरुद्ध लागेको छौँ, सबै एकजुट भएर लाग्नुपर्छ।
हामीले प्रवृत्ति सघाउँ, पात्र जोगाउँ, एकजुट
एकदम सही कुरो। यो सिधै भयो। मैले तपाईँलाई सोधेँ, तपाईँहरू तिनवटा गीतको साथसाथ तिनजना कलाकार भनौँ न होइन, उहाँहरूलाई पनि केस हाल्नु भएको छ,
हामीले उहाँहरूको नाम दिएका छौँ, उहाँहरूको नाम दिएका छौँ। त्यो दाइ तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै एउटा चाहिँ टेलिभिजन कर्मी हुनुहुन्छ है, तपाईँले सामाजिक सञ्जाल हेरिरहनु भएको छ, तपाईँले उहाँहरूको यो अहिले जुन सबै नाम किन भन्नु दाइ, यहाँ नाम नभनौँ, तपाईँले सामाजिक सञ्जाल हेरिरहँदा तपाईँले जतिखेर पनि त्यो अहिले त यो टिकटक यो के के रिल्स होइन, त्यो सर्ट आउँछ नि दाइ, त्यो सर्टमा हेर्नु भने कहिले यता बजाएर देख्नुहुन्छ अप्ठ्यारो छ, कहिले तपाईँको थोरै मात्र छोपिया छ, अरू सबै देखाएको छ।
नाम नभनौँ न यसो।
बोल्नको लागि तपाईँलाई यस्तो वाक स्वतन्त्र भएर छ दाइ अहिले होइन, जे बोले पनि हुने के। राज श्रेष्ठले त त्यसरी बोल्दैन, शिवले त्यसरी बोल्दैन, चन्द्रमौलीले त त्यसरी बोल्दैन नि त। तर उहाँहरू यति बोल्नु भएको छ कि हेर्नु भएको छ, ए तपाईँको सिग्नल प्रयोग गर्नुभएको छ, यस्तो यस्तो गर्नुभएको छ, के गरेको थियो? ए बाबा समाज छ, हो हो नभनौँ जसले होइन।
तपाईँहरू त्यसको विरुद्ध मात्रै लाग्नुभएको, हामी नाम नभनौँ, तपाईँले नाम भने पनि हामी सञ्चार माध्यममा नभनौँ।
अब उहाँहरूलाई त साइबरले खोज्छ नि त। मैले भन्ने खोजेँ हामीले खुलेआम रूपमा नामै भन्न सबैलाई भनिसकेका छैनौँ। हामीले साइबरमा दिए हो, हामीले साइबरमा त हामीले त उजुरी त दिनु पर्यो, उहाँले पनि दिनुभएको छ, उहाँले पनि उजुरी त नाम लेखेरै दिनुभएको छ नि त, नलेखाए होइन, बाहिर आएन।
बाहिर आएको छैन।
अब हामी सञ्चारकर्मी हौँ, एउटाले खिच्दै हालिदिइहाल्छ, बाहिर आयो, त्यही हो कुरा।
ल ठिक छ। अब अहिलेसम्मको अवस्था हेर्दा अझै पनि तिज आउनु त लगभग हामीसँग धेरै समय छ होइन, भदौ 10मा हो, एक महिना।
भदौ 10
अब यो अहिलेको हल्लाखल्लाले गर्दा विकृतिमा कमी आउला?
होइन दाइ, अहिले 2-4 दिन भयो यो हल्लाहरू भइसकेपछि धेरैजना साथीभाइहरूले दाइ मैले यस्तो लेखेको थिएँ, के होला के होला,
आउनुपर्छ दाइ, बिगारेको छैन भने सचाउन थाल्नु भएको छ।
ए ए
होइन ठिक छ नि, हामीले पनि म पनि त स्रष्टा हो, साह्रै निचरेर त म पनि त सेन्सर बोर्ड त रातो कलम त मेरो पनि छैन।
हुँदैन, होइन होइन,
भनेपछि हामीले चाहिँ कोर्डिनेसन हुने, आफूले नभएको कुरा दाईहरूलाई साथीभाइलाई सोध्ने, एक खालको साथीभाइ सबै सचेत हुनुहुन्छ, यो वर्षलाई कटिबद्ध हुनुहुन्छ। आशा गरौँ अब आइन्दा यस्ता गीतहरू रेकर्ड भएर सुटिङ भएर फुत्किसके भए आफ्नो ठाउँमा छ।
जे होस् अहिले त्यो पनि नआउला होइन।
अब बन्ने गीतहरू
अब रेकर्ड गरेर फुत्किसकेको छ भने पनि एकचोटि सोचौँ है भन्ने अवस्था चाहिँ सृजना भएको छ नि होइन।
होइन, त्यो यो अहिलेको जुन प्रतिष्ठान र सञ्चारकर्मीले जुन खालको साइबरमा गइसकेपछि सोच्ने चाहिँ कलाकारलाई बनाइसकेको छ दाइ।
कोही कोही भाइहरूले त दाइ म 3टा शब्द फालेँ नि हिजो
वाह,
त्यो
भन्ने खालको
यो चाहिँ तपाईँहरूको सफलता हो, यो
ती भाइहरूलाई सलाम
सञ्चारकर्मीको
सञ्चारकर्मीहरूको पनि सफलता हो,
छ, ती साथीभाइलाई सलाम छ मेरो।
प्रतिष्ठानको पनि सफलताको त्यही हो।
प्रतिष्ठानको सफलता हो। तपाईँहरूले जे गर्नु भएको छ एकदमै राम्रो गर्नु भएको छ, किनभने यो विकृतिको अन्त्य भने यसरी नै सुरुवात गर्ने हो होइन।
यहाँ दुवैजना संस्थागत रूपमा सफलताको शुभकामना। यो विकृति चाहिँ जिरोमा जानु होला, यो ल्याउनु हो भने शिवजी लागि पर्नु भएको छ लामो समयदेखि,
कामना दाइको कामना लागोस्।
हजुर
रिताजी लागि पर्नु भएको छ, तपाईँको टिम लागि पर्नु भएको छ, न्यूनीकरण गर्न सफल हुनुभएको छ, होइन?
हजुर। सामान्य कुरा के हो भन्दा मेरी आमा जस्तै संस्था, एउटा पेसा, कला संस्कृति होइन, जसले मलाई नाम दियो व्यक्तिगत रूपमा पनि, जसले मलाई दाम दियो, जसलाई म जिन्दगी यहीँ बिताएको छु, त्यसमा कसैले गलत आशयले मनसायले गलत हिलो छ्याप्दाखेरि म नबोलौँ, बोल्नुपर्छ।
सही कुरा
तर मैले जहिले पनि सोचेको छु, हिजो पनि मैले भने, कसुरभन्दा बढीको सजाय कसैले नहोस्।
नहोस्, होइन?
किनकि ती साथीहरू हिजो नराम्रा गर्ने आज राम्रा भएको छन्,
जे होस् यसरी जानुपर्ने अवस्था नआओस्, साथीभाइले पनि सोचिदिनु होला,
हिजो नराम्रो गर्ने साथीहरू आज राम्रो भएको छ, आज राम्रो भयो भने कि।
होइन दाइ,
तर एउटा कुरो के हो भने हामी सबैले बुझ्नु पर्ने, आजभन्दा 3 वर्ष अगाडि जाँड खाएर रमाइलो गरेर हल्ला गर्ने मान्छे व्यक्ति सुध्रियो भने अहिले आएर जडिया भन्न पाइन्न कि अहिले सधैँ हो।
पाइँदैन। सही कुरा,
त्यो समय त्यस्तो थियो होला, आज ऊ राम्रो भएको छ नि होइन?
ठिक छ। अब यति भएपछि गेम खेल्नु एकछिन।
खेलौँ।
ओके, पहिलो क्वेसन यहाँ चाहिँ दुईजना सल्लाह गर्नु पाइयो, यसमा चाहिँ एन्सर दिन सक्नुहुन्छ, ठाउँको नाम मान्छेको नाम भन्छ है त।
हस्।
पहिलो क्वेसन यहाँहरूको लागि हेर्नु होला राम्रोसँगले।
शिव हेर्नु पर्यो
ल भन्नुहोस्, मान्छेको नाम भन्छ यहाँ। म फोटोको एउटा क्लु दिउँ, सूर्यकुमारी।
सूर्यकुमारी
सूर्यकुमारी।
एकदम सही जवाफ हो त, थाहा रहेछ त, बुझिनु दाइ भन्नु पाएँ, बल्ल बुझ्यो होइन?
मैले बुझेँ बल्ल।
अब सजिलो हुन्छ।
दाइ हजुर पालो अब
ओके, सेकेन्ड क्वेसन, यो कुनै एउटा पर्यटकीय स्थल बुझाउँछ, ठाउँको नाम।
यो त पर्यटकीय स्थल भनेपछि
त्यो दुईवटा फोटोलाई जोड्दा कुनै एउटा पर्यटकीय स्थल देखिन्छ। तपाईँ हामी पनि बेला बेला जान्छ होला, साथीभाइ घुम्न जान्छौँ होला, कहिलेकाहीँ परिवारसँग घुम्न जान्छौँ होला, भन्नु नभए।
मैले भन्ने नगरकोट।
कोट नगरकोट।
एकदम सही जवाफ।
शिवले ठिक छ।
शिव हमाल अगाडि आयो है, आयो, ठिक छ।
ल दाइ अब हजुरलाई छोडिदिएँ म।
होइन होइन, सल्लाह गर्नु पाइयो पाइयो।
होइन सल्लाह गरेर पाइयो, यो सजिलो छ
अब यो काठमाडौँको कुनै एउटा ठाउँ हो।
दाइले। यो चाहिँ हनुमान थान।
हनुमान थान। अगाडि हनुमान होइन नि त उहाँ त,
ए होइन,
लक्ष्मी थान,
लक्ष्मी थान पनि होइन। क्लु
इन्द्र थान,
इन्द्र, इन्द्र
इन्द्र, ल इन्द्र चाहिँ हो। त्यसपछि इन्द्र थान भन्ने काठमाडौँमा कहीँ छ?
थान
अनि इन्द्र चोक,
इन्द्रचोक, इन्द्रचोक छ।
इन्द्र
ओके, अर्को क्वेसन है त, फेरि पनि काठमाडौँकै एउटा ठाउँ, त्रिभुवन पार्क।
त्रिभुवन पार्क।
थानकोट।
सही जवाब। थानकोटको मान्छे आएन भने त बर्बाद हुन्थ्यो, यो चाहिँ शिव हमाललाई गाह्रै हुन्थ्यो।
लगभग बराबरी भएको छ।
के जुन मणिमा जान्थेँ।
अर्को क्वेसन, कुनै पुरुषको नाम भन्छ?
रामचन्द्र,
रामचन्द्र।
ए अँ, म त शिवजी भने।
एकदम सही जवाफ।
रामचन्द्र।
यो सेगमेन्ट सकियो। अब अन्तिम सेगमेन्ट, मसँग फोटोहरू छ,
ए अझै छ।
ए हस् हस्।
दुईजना एकअर्कालाई क्लु दिने। सबभन्दा पहिला हामी शिवजीलाई सोध्छौँ, अब चन्द्रजीलाई देखाउनुहोस्।
उहाँ चाहिँ एउटा यस्तो हो कि शिव होइन, विगत लामो समयदेखि नेपाली लोकसङ्गीतमा हुनुहुन्छ। उहाँ गीत पनि गाउनुहुन्छ, संसारमा पनि बोल्नुहुन्छ, कार्यक्रम पनि चलाउनुहुन्छ, एकदम हट हुनुहुन्छ।
महिला
महिला,
महिला
मन्जु पौडेल,
सही हो
सही जवाफ। अब हामी चन्द्रमणिजीलाई सोध्छौँ है त।
मेरो आदरणीय दिदी। ए
शिवजीलाई देखाउनुहोस्।
शिवजी।
उहाँ यस्तो व्यक्ति हो कि जसले 2 दशकदेखि उहाँ 17-18 वर्षको उमेरमा सुपर हिट गीत गाउनुभएको थियो होइन।
अह होइन,
त्यसपछि अनवरत रूपमा उहाँका समकक्षीहरू कहाँ पुग्नुभयो थाहा छैन। आज पनि उहाँ सर्वाधिक मेला महोत्सवमा खोजिने सबै प्रमुख पात्रमध्ये एउटा हुन्छ। हामी सबैको सम्मानित व्यक्तित्व।
प्रकाश के सपुत
सपुत
कहाँ 2 दशक कहाँ पर्दैन
प्रकाशको त भएको छैन।
ए
म क्लु दिन्छु उहाँलाई एउटा दिउँ। उहाँको छोरी पनि अहिले मोडलिङमा आउँदै हुनुहुन्छ।
मोडलिङमा, मोडलिङ गरेर करोड कला परेपछि गरिसक्यो।
बद्री पङ्गेनी
सही जवाब। अब हामी शिवजीलाई सोध्छौँ।
गाह्रो रहेछ त।
दाइ
ए असाध्यै शालीन। म नेपाली लोकदोहोरीमा अहिले असाध्यै जमेको, मेला महोत्सवमा भ्याइ नभ्याइ गीत पनि दैनिक जसो उहाँका गीतहरू बजारमा आइरहेका छन्। विभिन्न स्टेज सोहरूमा पनि अहिले उहाँ चाहिँ देखिरहनु भएको छ।
पशुपति शर्मा,
अर्को अप्सन,
रामजी खाँड,
अर्को अप्सन रियालिटी सोतिर नि हुन्छ अरे।
र उहाँको बहिनी रियालिटी सो भनिसक्यो त खेम।
ए खेम सेन्चुरी, अरे मेरो प्रिय भाइ। अनि
सही जवाब दिनुभएको छ।
अब यो पछिल्लो पुस्तामा सबैले आशा गरेको एउटा व्यक्तित्व महिला जो अत्यन्तै बहुप्रतिभाशाली हुनुहुन्छ, लाइभ दोहोरीमा त्यत्तिकै जम्नु भएको छ, आवाज त्यत्तिकै मिठो, उहाँ निर्देशन पनि गर्नुहुन्छ, सिरियलहरू पनि बनाउनुहुन्छ, अनि शालीन हुनुहुन्छ। उहाँ भेट्दाखेरि साक्षात् सरस्वतीको छोरी जस्तो लाग्छ।
निर्देशन पनि गर्नुहुन्छ,
कहिलेकाहीँ गर्नुहुन्छ, मैले हो गरेको पाउँछु कहिलेकाहीँ।
सिरियलहरू पनि बनाउनुहोस्।
सिरियलहरू पनि बनाउनुहुन्छ
लाइभ दोहोरीमा असाध्यै जमेको,
हो।
सबैले रुचाउने क्या उहाँ भनेपछि। मैले साक्षात् भेट्दाखेरि साक्षात् सरस्वतीको छोरी छोरी सबैको प्यारी,
प्यारी, सबैको प्यारी हो, मिठो बोल्नुहुन्छ।
एकदम नयाँ पुस्ता फेरि।
नयाँ पुस्ता है, नयाँ पुस्ता भनिसकेपछि निर्देशन पनि गर्नुहुन्छ, थोरै मात्र छ निर्देशन गर्ने चाहिँ, फेरि टेलिसिरियल पनि भन्नुभयो होइन, त्यसले गर्दा फेरि अलिकति कन्फ्युज भएँ क्या म चाहिँ।
केही समय अगाडि देश बाहिर पनि कार्यक्रम गर्नुभयो, उहाँको स्ट्याटस पनि भला आदमी, पोलाइट, मिठो स्ट्याटसहरू आउँछ। अरूलाई हार्म नगरौँ भन्ने टाइप
मान्नुहोस् कि उहाँको उमेरभन्दा 10 वर्ष जेठो बौद्धिकता छ।
बौद्धिकता।
योभन्दा धेरै प्रशंसा नगरौँ होइन त?
ओहो,
फेरि चाहिने भन्दा बढी प्रशंसा हुन्छ।
त्यही त।
कन्फ्युजन हेर्न पाइन्छ, सबै एन्सर आउँछ भन्ने छैन, हेर्न पाइयो नि त।
हजुर हो, हेर्न पाएँ मैले।
पाइयो, हेर्नुहोस् न
ए
यत्रो भन्दा पनि थाहा नपाउने
को हुनुहुँदो रहेछ, टिका सानो है त।
टिका छ हेर्नुभयो।
ओके, अब अर्को क्वेसन ल
निर्देशनको यादै ऊ भएन नि।
दाइहरू मेरो आपत हुनु बेला।
एकदम शालीन हुनुहुन्छ उहाँ चाहिँ, एकदम गायिकै हो होइन शिव। तपाईँका गीतहरू पनि गाउनु भएको छ, अहिले कार्यक्रमको सिलसिलामा बाहिरै हुनुहुन्छ।
देवी गर्थी, देवी गर्थी। ए सरी, शान्तिश्री।
हो शान्तिश्री। ओके भन्नु होइन।
मैले यो विवादमा भने चाहिँ ठ्याक्कै भनिहाल्नु रहेछ, तर उहाँ विवादमा होइन।
अहिले अब अन्तिम क्वेसन तपाईँको लागि,
यता एकदम यस यस नो नो होइन, लोकदोहोरीको एउटा एकदमै त्यो मर्दाङ्गी एउटा व्यक्तित्व, आइडल।
आइकन
अधिकांश कलाकारहरू त उहाँलाई देखेर उहाँ जस्तो बन्न आएको छ होइन। तपाईँ सहेट भेट्दाखेरिमा मैले भेटेको छु तपाईँ समयको।
कुलेन्द्र हो कि?
स्योर हेर्नुहोस् त, एकदम एकदम सही जवाफ हो।
कुलेन्द्र विक। ओ कुलेन्द्र एकदम मेरो प्रिय मित्र, दोस्त, साथी।
एकदमै रमाइलो कुराकानी भयो, धेरै कुराहरू गर्ने मौका पायो।
हजुर हजुर,
आजको समयका लागि यहाँहरूप्रति हार्दिक आभार र आगामी दिनको लागि सफलताको शुभकामना।
दाइलाई पनि हजुर हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका महासचिव शिव हमाल र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमसँग पछिल्लो समयमा जुन किसिमको विकृतिका कुराहरू आए, साइबर ब्युरोका कुराहरू आए, यो विषयमा कुराकानी गरौँ। पक्कै पनि यो राम्रो होइन, पक्कै पनि सर्जकहरू सबै सचिनुहुनेछ। विकृतिको अन्त्य गर्न जसरी प्रतिष्ठानहरू लागिरहेको छ तपाईँहरू पनि लाग्नुहुनेछ र लाग्नका लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाबाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।